अनि गर्मी ठाउँमा चाहिँ के त भन्दा काण्डहरू चाहिँ ल अब जस्तो मरुभूमि हो, गर्मी ठाउँमा चाहिँ बाँच्न सक्ने चाहिँ बढी चाहिँ त्यस्ता चाहिँ हुन्छ है। अनि त्यसपछि ल अनि गर्मी ठाउँमा चाहिँ के त भन्दा काण्डहरू चाहिँ ल अब जस्तो मरुभूमि हो, गर्मी ठाउँमा चाहिँ बाँच्न सक्ने चाहिँ बढी चाहिँ त्यस्ता चाहिँ हुन्छ है। अनि त्यसपछि ल है अनि त्यसपछि है जराहरू चाहिँ है जमिनको म कुरा बुझाउँछु, एकछिन हेर्नुहोस् है। जमिनको चाहिँ धेरै गहिराइसम्म है जरा चाहिँ धेरै गहिराइसम्म चाहिँ ल पुगेको कारणले गर्दा है पुगेको कारणले ल पुगेको कारणले गर्दा चाहिँ पानी सञ्चय गर्ने र लवण सोसेर लिन्छन्, पानी र लवण है सोसेर लिन्छन्, त्यस्तो चाहिँ हुन्छ है। अनि त्यसपछि अनि यिनीहरू चाहिँ के त भन्दा फेरि पातहरू चाहिँ कम विकसित हुन्छन्। पातहरू म बुझाउँछु है, एकछिन सार्नुहोस् त, पातहरू कम विकसित हुन्छन्। अनि त्यसपछि आएर चाहिँ ल पातहरू बाक्ला तथा बाक्ला मोटा सानो हुन्छन् है, पातहरू है बाक्ला। अनि त्यसपछि के हुन्छ त बाक्ला तथा मोटा र साना हुन्छन्, र साना चाहिँ हुन्छन् है। जस्तै सिउडी घिउकुमारी है, सिउडी है घिउकुमारी, सिउडी घिउकुमारी यिनीहरू चाहिँ यसमा पर्छ। ल अब के हुन्छ भन्दा ल अब सुक्खा र गर्मी ठाउँमा पाइने बिरुवाहरूमा चाहिँ के हुन्छ त भन्दा गर्मी र सुक्खा हावापानी भएको मरुभूमि क्षेत्रमा पाइने बिरुवाहरू गर्मीमा पनि के हुन्छ त बाँच्न सक्ने क्षमता भएका हुन्छ। जहाँ चाहिँ एकदम बढी तापक्रम छ अनि बढी गर्मी छ त्यस्तो ठाउँमा पनि चाहिँ बाँच्न सक्ने क्षमता भएका हुन्छ। जस्तै चाहिँ के भन्छ त जेरोफाइट्स भन्छ है, जसलाई के भन्छ जेरोफाइट्स भन्छ। अनि यिनीहरूको चाहिँ जरा एकदमै विकसित हुन्छ। जरा के हुन्छ एकदमै यिनीहरूको जरा चाहिँ के हुन्छ त भन्दा एकदम विकसित हुन्छ जराहरू। अनि जराहरू चाहिँ जमिनको धेरै गहिराइसम्म पुगेको कारणले पानी सञ्चय गर्ने तथा जमिनको धेरै गहिराइमा रहेको पानी र लवण चाहिँ सोसेर लिन्छ। यिनीहरूको चाहिँ के हुन्छ त भन्दा यिनीहरूको चाहिँ जुन चाहिँ छ नि यो जराहरू चाहिँ धेरै गहिराइसम्म चाहिँ पुग्छ है, जसले गर्दा चाहिँ धेरै गहिराइसम्म पुगेको कारणले गर्दा चाहिँ त्यसको चाहिँ है अब मरुभूमिमा त पानी पाइन्न, अनि धेरै गहिराइबाट पनि यसले चाहिँ पानी सोस्न सक्छ है, त्यो त्यस्तो प्रकारको हुन्छ। अनि पातहरू कम विकसित हुन्छ। जस्तो सिउडीको पात देख्नुभएको छ नि, सिउडीको पात चाहिँ ठ्याक्कै यस्तो कान जस्तो यस्तो खाले हुन्छ है, अलिकति यस्तै यस्तै खालको हुन्छ, अलिकति त्यस्तो विकसित भएको हुँदैन। अनि पातहरू चाहिँ के हुन्छ त बाक्लो हुन्छ तथा मोटो र सानो, यो पनि एकदम चाहिँ बाक्लो चाहिँ हुन्छ। किन बाक्लो भएको भन्दा यसमा चाहिँ पातमा पानी सञ्चय हुन्छ, एउटा पानी सञ्चय हुन्छ। अनि कतिपय चाहिँ बिरुवाहरूको पातमा चाहिँ के हुन्छ त सिउडीहरू घिउकुमारीहरू भयो, यिनीहरूको पातमा चाहिँ काँडा पनि हुन्छ। ल पातमा यस्तो काँडा हुन्छ है, काँडा किन भएको? एउटा त काँडा हुनुको कारण चाहिँ यसले पातमा पानी सञ्चित गर्छ, त्यो अरू जनावरहरूले चाहिँ शत्रुबाट पनि बच्ने भयो एउटा। अर्को भनेको काँडा हुनुको कारण भनेको चाहिँ यो बिरुवाले बढी भएको पानी, प्रायः चाहिँ बिरुवाले बढी भएको पानी चाहिँ उत्स्वेदन क्रिया भन्छ। के क्रिया है? उत्स्वेदन, जसलाई इङ्ग्लिसमा ट्रान्सपिरेसन भन्छ। उत्स्वेदन क्रियाबाट फाल्छ। अनि त्यो बढी भएको पानी यसरी फाल्यो भने त समुद्रमा त त्यहाँ मरुभूमिमा त पानीको अभाव हुन्छ, जसले गर्दा चाहिँ बढी भएको पानी चाहिँ फाल्नबाट रोक्नका लागि पातमा चाहिँ काँडाहरू चाहिँ हुन्छ है। यो तरिकाले चाहिँ यसको कुनै चारवटा विशेषताहरू अथवा तिनवटा विशेषताहरू चाहिँ सम्झिनु होला। ल अब त्यसपछि आएर अर्को चाहिँ छ के छ भन्दा अनि ओसिलो तथा घाम नपर्ने ठाउँमा पाइने बिरुवाहरू। नम्बर गमा चाहिँ छ है ओसिलो तथा है घाम नपर्ने ठाउँमा है ओसिलो तथा चाहिँ घाम नपर्ने ठाउँमा पाइने बिरुवाहरू, घाम नपर्ने ठाउँमा है पाइने बिरुवाहरू है ओसिलो तथा घाम नपर्ने ठाउँमा पाइने बिरुवाहरू। ल ल अब यसमा चाहिँ के हुन्छ भन्दा सूर्यको प्रकाश चाहिँ कम पर्ने है, जहाँ चाहिँ घाम लाग्दैन र ओसिलो ठाउँमा चाहिँ हेर्नु त सूर्यको प्रकाश चाहिँ कम पर्ने र ओसिलो ठाउँमा चाहिँ है धेरै जसो फुल नफुल्ने बिरुवाहरू चाहिँ पाइन्छन् है, फुल नफुल्ने बिरुवाहरू पाइन्छन् है। के त फुल नफुल्ने बिरुवाहरू चाहिँ पाइन्छ। सूर्यको प्रकाश कम पर्ने, जहाँ चाहिँ घाम कम पर्छ, ओसिलो ठाउँ छ र धेरै जसो चाहिँ के हुन्छ भन्दा फुल नफुल्ने बिरुवाहरू चाहिँ पाइन्छन्। अनि त्यसपछि आएर चाहिँ ल अब ल अनि यिनीहरूमध्ये है यिनीहरू चाहिँ मध्ये चाहिँ के हो त भन्दा र केही सुकेको रुखको है, केही सुकेको रुखको चाहिँ डाँठमा, हाँगामा भनौँ न, सुकेको रुखको हाँगामा। अनि त्यसपछि होइन, अनि केही चाहिँ के भन्छ चट्टानहरूको बिचमा है, चट्टानहरूको बिचमा पनि हुर्कने गर्छन् है, बिचमा पनि हुर्कने गर्छन्। ल ल अनि त्यसपछि ल अब म अहिले बुझाउँछु है त, पहिले लेखौँ अनि बुझाउँ है त। अनि त्यसपछि ल अब यिनीहरूमध्ये केहीले चाहिँ आफ्नो खाना है, यिनीहरूमध्ये है केहीले है आफ्नो खाना आफै बनाउन सक्दैनन्, आफै बनाउँदैन, जस्तो च्याउ हो कि बनाउँदैनन्। ल ल अनि त्यसपछि अब उन्यु पर्छ है, उन्यु जस्ता बिरुवाहरूले चाहिँ, उन्यु जस्ता बिरुवाहरूमा चाहिँ ल हरितकण हुने भएकोले, हरितकण हुने भएकोले है, हरितकण हुने भएकोले आफ्नो खाना आफै बनाउँछन्, आफ्नै खाना है आफै बनाउँछन्। ल ल अब त्यसपछि अनि त्यसपछि बरोबर 1 2 3 4 है, यिनीहरूको केहीको चाहिँ यिनीहरू है केहीको जरा हुँदैन है भने है, जस्तो च्याउको जरा हुँदैन, केहीको कम विकसित जरा हुन्छ है, केहीको है कम विकसित जरा हुन्छ है, कम विकसित जरा हुन्छ है, जरा हुन्छ है, जस्तै ल उन्यु च्याउ आदि है, उन्यु च्याउ आदि है, यस्तो चाहिँ हुन्छ। ल अब म यसलाई बुझाउँछु। अब ओसिलो तथा घाम नपर्ने ठाउँमा चाहिँ पाइने बिरुवाहरूमा सूर्यको प्रकाश कम पर्ने र ओसिलो ठाउँमा चाहिँ धेरै जसो चाहिँ फुल नफुल्ने बिरुवा पाइन्छ है। यिनीहरूमध्ये केही सुकेको रुखको हाँगामा है, केही चाहिँ सुकेको रुखको हाँगामा, केही चट्टानहरूको बिचमा है, केही चाहिँ चट्टानहरूको बिचमा पनि हुर्कने गर्छन्। र यिनीहरूमध्ये केहीले चाहिँ के हुन्छ त आफ्नो खाना आफै बनाउँछन्, जसलाई अटोट्रप भन्छ, आफ्नो खाना चाहिँ आफै बनाउँछन्। अनि उनीहरू जस्ता बिरुवाहरूमा हरितकण हुने भएकोले चाहिँ आफ्नो खाना चाहिँ के त आफै बनाउँछन् है, उनीहरू जस्ता जुन बिरुवाहरू चाहिँ छन्। अब त्यसपछि हरितकण जुन चाहिँ क्लोरोफिल हुन्छ है, त्यो क्लोरोफिल भएकोले चाहिँ आफ्नो खाना चाहिँ आफै बनाउँछन्। अनि त्यसपछि यिनीहरूले चाहिँ है केहीको जरा हुँदैन है, केहीको चाहिँ के त जरा हुँदैन भने केहीको चाहिँ के हो त भन्दा कम विकसित चाहिँ जरा हुन्छ है, जस्तै उन्यु च्याउ आदि चाहिँ यिनीहरूको इक्जाम्पलमा चाहिँ पर्छ। ल अब त्यसपछि यहाँसम्म चाहिँ भयो है। अब अर्को चाहिँ छ है, अनि चिसो ठाउँमा पाइने बिरुवाहरू है, चिसो ठाउँमा है, चिसो ठाउँमा चाहिँ है पाइने है बिरुवाहरू है, चिसो ठाउँमा चाहिँ पाइने बिरुवाहरूमा चाहिँ के हो त भन्दा ल ल हिमाली क्षेत्र वा हिउँ पर्ने ठाउँमा है, हिमाली क्षेत्र है वा है हिउँ पर्ने ठाउँमा, हिमाली क्षेत्र वा हिउँ पर्ने ठाउँमा पाइने बिरुवाहरूको चाहिँ के हुन्छ त हिउँ पर्ने ठाउँमा पाइने है बिरुवाहरूको के हुन्छ है पात लाम्चो है, बिरुवाहरूको चाहिँ पात लाम्चो र चुच्चो परेको हुन्छ, र चुच्चो परेको चाहिँ हुन्छ। ल है अब यस्तो चाहिँ हुन्छ यिनीहरू है चिसो ठाउँमा पाइने बिरुवाहरू। अघि नै त्यो इक्जाम्पलमा त काट्नुहोस् त, गर्मी तथा ओसिलो ठाउँमा पाइने बिरुवाहरूमा चाहिँ त्यो सल्लो पनि लेखेको जस्तो लाग्छ, सल्लो होइन है। यदि त्यहाँ लेखेको छ भने के भयो भने गर्मी तथा ओसिलो ठाउँमा भन्ने छ नि, गर्मी र ओसिलो चाहिँ ओसिलो र चिसो ठाउँ फरक हो, ओसिलो भनेको चाहिँ जहाँ छाया रहेको ठाउँहरू हो है। ल ल यदि चाहिँ त्यो सुरुकोमा गर्मी तथा ओसिलो ठाउँमा पाइने बिरुवाहरू भन्ने छ भने त्यहाँ सल्लो लेखेको छ भने काट्नु होला है। ल अब त्यसपछि ल यो भयो। अब हिमाली क्षेत्रमा हिउँ पर्ने ठाउँमा पाइने बिरुवाहरूको पात लामो चुच्चो परेको हुन्छ है, जुन चाहिँ हामीले जुन सल्लो छ, सल्लो चाहिँ के हुन्छ त निडल लाइक स्ट्रक्चर, सियो जस्तो चाहिँ चुच्चो परेको चाहिँ हुन्छ होइन। अनि त्यसपछि आएर ल ल ल अब यिनीहरूको चाहिँ के त अब यी बिरुवाहरूको चाहिँ है, यी बिरुवाहरूको आकार है कोन जस्तो सोली के ढोक्टाएको सोली है कोन जस्तो है हुने भएकोले है यिनीहरूको चाहिँ आकार कोन जस्तो सोली, कोन अथवा सोली जस्तो हुने भएकोले कोनिफेरस बिरुवा पनि भनिन्छ, कोनिफेरस बिरुवा है, कोनिफेरस बिरुवा पनि भनिन्छ है, यस्तो चाहिँ हुन्छ। अनि त्यसै गरी चाहिँ ल अनि यिनीहरूको चाहिँ के हुन्छ त भन्दा यिनीहरू चाहिँ चिसो ठाउँमा पाइने भए पनि ल है अग्ला र बलिया हुन्छन्, अग्ला र बलिया हुन्छन्। अनि त्यसपछि आएर चाहिँ है ल यिनीहरूको चाहिँ जस्तो सल्लो है, सल्लो साइकस जस्ता बिरुवाहरूको चाहिँ फल लाग्दैन कि है, बिरुवाहरूको चाहिँ फल लाग्दैन है, जस्तो स्याउ हुन्छ फल लाग्छ होइन। उदाहरणमा चाहिँ के पर्छ भन्दा है सल्लो है, साइकस, धुपी, स्याउ पनि चिसो ठाउँमा पाइने त, स्याउ आदि। फेरि स्याउको त फल लाग्छ। ल, के प्रकारको हुन्छ ल, म बुझाउँछु। ल ल, अब चिसो ठाउँमा पाइने बिरुवाहरू है, जस्तो छ के त भन्दा हिमाली क्षेत्रमा हिउँ पर्ने ठाउँमा चाहिँ पाइने जुन बिरुवाहरू चाहिँ छ तिनीहरूको चाहिँ के हुन्छ त भन्दा ल पात लाम्चो अनि त्यसपछि चुच्चो परेको हुन्छ है, पात लाम्चो र चाहिँ के हुन्छ यसको चाहिँ चुच्चो परेको चाहिँ हुन्छ है, पात लाम्चो अनि चुच्चो परेको हुन्छ। तपाईँले सल्लोको पात देख्नु भएको छ है, जुन चाहिँ चुच्चो परेको हुन्छ तिखो सियो निडल लाइक है, सियो जस्तो चुच्चो परेको हुन्छ है। यी कुराको आकार कोन सोली जस्तो हुन्छ। तपाईँले सल्लोको रूप देख्नु भएको छ, माथितिर चाहिँ कम भाग अनि तलतिर चाहिँ यसको चाहिँ के त फिजाइएको चाहिँ हुन्छ। हेर्नुहोस् त, यस्तो प्रकारको चाहिँ हुन्छ, अग्लो अग्लो हुन्छ होइन है, अग्लो अग्लो हुन्छ। ल, अनि सोली कस्तो हुन्छ त? सोली पनि त्यस्तै हुन्छ नि होइन, सोली पनि त्यस्तो हुन्छ। ल, सोली यस्तो हुन्छ। त्यसरी चाहिँ के त के हुन्छ भन्दा आकार चाहिँ सोली है, कोन सोली जस्तो हुने भएकोले यिनीहरूलाई चाहिँ के भन्छ त है, कोनिफेरस भन्छ। के भन्ने है, कोनिफेरस बिरुवा भन्छ है, कोनिफेरस बिरुवा भन्छ। अनि यिनीहरू चिसो ठाउँमा पाइने भए पनि के हुन्छ त अग्ला र बलियो हुन्छ। जस्तो अब सल्लोहरू भयो, साइकस भयो, स्याउको रुखहरू भयो है, सल्लो पनि अग्लो हुन्छ नि, बलियो हुन्छ, फर्निचरको काठहरूको लागि प्रयोग हुन्छ। अनि त्यसपछि सल्लो साइकस जस्ता चाहिँ जुन चाहिँ बिरुवा छ त्यसको फल लाग्दैन, किन भन्दा यिनीहरूको फुलमा ओभरी हुँदैन। जब फुलमा ओभरी नभइसकेपछि यिनीहरूको गर्भाधान प्रक्रिया हुँदैन र चाहिँ वास्तविक फल लाग्दैन। फलको सट्टा चाहिँ के हुन्छ त त्यो कोन हुन्छ है, त्यो के भन्छ एउटा डल्लो डल्लो जस्तो हुन्छ नि, हो त्यो चाहिँ बिउको सट्टा चाहिँ त्यसलाई के भन्छ कोन नै भन्छ त्यो है, त्यस्तो चाहिँ हुन्छ। र यो विषयवस्तुलाई है बुझ्नु भएको छ कि छैन, के कसो भइरहेको छ मलाई च्याट बक्समा लेखिदिनु होला। ल, सक्नु भयो कि सक्नु भएन र बुझ्नु भएको छ कि छैन है च्याट बक्समा चाहिँ लेख्नु होला है। ल, यिनीहरू चाहिँ सिलेबसमा छ है, त्यही भएर राखेको। ल, सकियो भन्नुभएको छ। ल, अब त्यसपछि अर्को चाहिँ छ एक दलीय है बिरुवा र है दुई दलीय बिरुवा है, यो चाहिँ कक्षा 5 मा चाहिँ पढ्नुपर्छ, एक दलीय बिरुवा दुई दलीय बिरुवा है। ल, अब यसमा ल एक दलीय बिरुवा दुई दलीय बिरुवा। ल, एक दलीय बिरुवाका गुण तथा विशेषताहरू है, एक दलीय बिरुवाका है गुण तथा विशेषताहरू। ल, एक दलीय बिरुवाको चाहिँ आवरण भनेको बाहिरी चाहिँ तह है, बाहिरी तह, आवरण भनेको बाहिरी तह भनेको है, बाहिरी भाग भनेको है। ल, एक दलीय बिरुवा चाहिँ भनेको के हो त है, पहिला एक दलीय बिरुवाको चाहिँ ल गुण तथा विशेषता भने है। ल, एक दलीय बिरुवाहरूको है, एक दलीय बिरुवाहरूको है बिउमा एउटा मात्र फक्लेटा हुन्छ है, बिउमा चाहिँ के हुन्छ त है एउटा मात्र फक्लेटा हुन्छ। ल, एक दलीय बिरुवाको चाहिँ जुन बिउ छ, जस्तो मकैको बिउ देख्नु भएको छ है, त्यसको बिउमा चाहिँ के हुन्छ त मकैको बिउ चाहिँ यस्तो एउटा मात्रै फक्लेटा हुन्छ है, मकैको बिउ। ओके, अनि त्यसपछि धानको बिउ। ल है, कसरी सेकेन्ड पेपर पढ्ने सर फेल भयो भन्नुभएको छ। अब यस्तो है, अब के त भन्दा अलिक तयारी नपुगेर पनि हो, अब बिचमा अलिक सेकेन्ड पेपर गाह्रै छ प्राविको। अब हजुरहरूले चाहिँ के गर्नु पऱ्यो भन्दा है साइन्स म्याथहरू चाहिँ बुझेर लेख्न सक्नु पऱ्यो, त्यसबाट त अब क्वेसनहरू साइन्स म्याथ स्वास्थ्य साहित्य त पढाएकै क्वेसन आएको थियो, अनि इङ्ग्लिसको चाहिँ अलिक बनाउनु पऱ्यो। अन्त शिक्षा टीकाको पहिलो खण्ड छ नि, हो त्यसलाई हामीले पहिलेदेखि पढेको हो, त्यो शिक्षा टीकाकोबाट अलिकति मिस भइरहेको छ। कुरो त लेख्ने त्यही नै हो, तर क्वेसन घुमाएको थियो, हजुरले केही न केही लेख्न पर्थ्यो, बुझेको कुरा लेख्न पर्थ्यो, त्यो चाहिँ नलेखेर हो है। त्यही भएर चाहिँ अलिकति सेकेन्ड पेपर अलिक चाहिँ गाह्रै छ, सेकेन्ड पेपरलाई चाहिँ जोड दिनु होला प्राविको विशेष गरी है त। हेर्नुहोस् त, अब हाम्रो मेजर नेपाली छ, अनि गणित विज्ञान स्वास्थ्य शारीरिक सिअक अङ्ग्रेजी सामाजिक यी सबै पढ्नुपर्छ। त्यही भएर अलिकति मैले के भएर मैले आफ्नो पाटोमा चाहिँ के गरेको छु भन्दा विषयवस्तु कन्टेन्टलाई जोड दिएको छु। जब विषयवस्तु जानिन्छ त जतिसुकै क्वेसन घुमाएर पनि लेख्न सकिन्छ है, त्यही भएर यस्तो कुराहरू चाहिँ लेखाएको मैले है। ल, अनि त्यसपछि ल एक दलीय बिरुवाको चाहिँ बिउमा चाहिँ एउटा मात्र फक्लेटा हुन्छ है। अनि ल, अनि यिनीहरूको पात के हुन्छ त है, यिनीहरूको पात है, पात चाहिँ के हुन्छ त यिनीहरूको चाहिँ पात लाम्चो है, पात चाहिँ लाम्चो र पातका रेसाहरू चाहिँ समान्तर भएका हुन्छ र पातका है रेसाहरू समानान्तर भएका हुन्छन् है, समानान्तर है भएका हुन्छन्, समानान्तर भएका हुन्छन् है। यिनीहरूको पात लाम्चो र पातका रेसाहरू चाहिँ समानान्तर भएका हुन्छन् है। अनि त्यसपछि यिनीहरूको चाहिँ प्रायः काण्ड खोक्रो हुन्छ है। यिनीहरूको है प्रायः काण्ड के हुन्छ त? खोक्रो हुन्छ है। यिनीहरूको चाहिँ प्रायः काण्ड चाहिँ खोक्रो हुन्छ र गाँठा चाहिँ के हुन्छ त भन्दा है गाँठा चाहिँ जोर्नीको रूपमा है, गाँठा चाहिँ जोर्नीको रूपमा हुन्छन् र सजिलै भाँच्न सकिन्छ, जोर्नीको रूपमा हुन्छन् र सजिलै है सजिलै भाँच्न सकिन्छ है, सजिलै भाँच्न सकिन्छ है। अनि त्यसपछि आएर चाहिँ यी बिरुवाको गुच्छे जरा हुन्छ है। यी बिरुवाहरूको है गुच्छे जरा, यी बिरुवाहरूको गुच्छे जरा हुन्छ है। यी बिरुवाहरूको चाहिँ के हुन्छ त? गुच्छे जरा हुन्छ। अनि यिनीहरू पहाडी तथा समतल ठाउँमा पाइन्छन् है। यिनीहरू है पहाडी तथा है समतल भागमा पाइन्छन्। यिनीहरूको चाहिँ के हुन्छ विशेषता चाहिँ यस्तो छ है। उदाहरणमा ल उदाहरणमा चाहिँ के पर्छ भन्दा है धान मकै जौ है, धान मकै अनि जौ होइन, अनि के पर्छ कोदो आदि। ल म चाहिँ बुझाउँछु यसलाई है, टिप्पणी गर्नु होला। ल एकदलै बिरुवाको चाहिँ बिउमा एउटा मात्र फलेको हुन्छ, जुन यो बिउ छ है, बिउमा चाहिँ के हुन्छ त भन्दा एउटा मात्र फलेको हुन्छ है। यिनीहरूको चाहिँ पात लाम्चो र पातका रेसाहरू समानान्तर हुन्छ है। पात के हुन्छ त्यस्तो लाम्चो हुन्छ अनि पातका रेसाहरू चाहिँ के हुन्छ त्यस्तो है, रेसाहरू चाहिँ यस्तो समानान्तर हुन्छ। मकैको पात देख्नुभएको सबैले है। अनि त्यसपछि यिनीहरू चिन्ने भनेको आधार भनेको एउटा बिउबाट, सबै बिरुवाको बिउ देखिँदैन र चिन्ने भनेको केबाट त पातबाट, जसको पात लाम्चो हुन्छ। मकैको पात देख्नुभएको छ, प्याजको पात होइन, गहुँको पात अनि कोदोको पात अनि त्यसै लसुन प्याज है, उखु है, यस्तो चाहिँ लाम्चो पात भएकोहरूको चाहिँ के हुन्छ त भन्दा यिनीहरूको चाहिँ पात लाम्चो रेसादार चाहिँ एकदलीय हुन् है। लवण भनेको के भन्नुको छ है? लवण भनेको चाहिँ यो सबै व्यावहारिक क्वेसन थियो सर, क्वेसन त सबै व्यावहारिक थियो। अनि त्यसपछि लवण भनेको चाहिँ त्यो बिरुवाहरूलाई चाहिने है जमिनमा चाहिँ के हुन्छ त भन्दा पानीमा घुलेर रहेको तत्त्वहरू हो, जसमा बिरुवालाई चाहिने क्याल्सियम, पोटासियम, सोडियम है, अनि त्यसपछि आएर चाहिँ नाइट्रोजन, फोस्फरस है, पोटासियम, त्यस्ता यस्ता चाहिँ तत्त्वहरू चाहिँ त्यसमा मिसिएको हुन्छ है। त्यो घोलको रूपमा पानीसँग मिसिएको हुन्छ। त्यो चाहिँ बिरुवाहरूले के गर्छ त जराबाट सोसेर लिन्छ है। बिरुवाहरूलाई पनि वृद्धि हुनका लागि चाहिँ के चाहिन्छ? नाइट्रोजन तत्त्व चाहिन्छ, जुन चाहिँ हाम्रो युरिया मलबाट प्राप्त हुन्छ है। ल यस्तो चाहिँ हुन्छ नि त, नाइट्रोजन, फोस्फरस र पोटासियम चाहिन्छ। अनि त्यसपछि अब हेर्नुहोस् यिनीहरूको प्रायः काण्ड के हुन्छ? खोक्रो हुन्छ र गाँठा जोर्नीको रूपमा हुन्छ र सजिलै भाँच्न सकिन्छ। अब अहिले उखुको सिजन छ, तपाईँहरूले उखु चाहिँ छ होला, उखु छ भने मलाई पनि दिनु होला, मनपर्छ है। अनि त्यसपछि ती यस्तो हेर्नुहोस् त, ल त्यस्तो चाहिँ काण्डहरू के हुन्छ भने खोक्रो हुन्छ, भित्रपट्टि के हुन्छ त सेकेन्ड लास्ट टाइमको यी बिरुवाहरूको गुच्छे जरा हुन्छ है, यो पनि मैले बताउने बाँकी छ। ल यिनीहरूको प्रायः काण्ड खोक्रो हुन्छ, भित्रभित्र खोक्रो चाहिँ सजिलै भाँच्न सकिने के। अनि गाँठाहरू चाहिँ जोर्नीको रूपमा चाहिँ रहेको हुन्छ नि, एउटा अन्तर्गाँठो हुन्छ, यो जोर्नी भयो, यो जोर्नी भयो है, जोर्नी छ है। गाँठाहरू चाहिँ के हुन्छ त जोर्नीको रूपमा हुन्छ र यो गाँठाहरू चाहिँ के हुन्छ त्यसलाई सजिलै भाँच्न सकिन्छ है, त्यसलाई चाहिँ के हुन्छ त सजिलै भाँच्न सकिन्छ, त्यस्तो खालको चाहिँ हुन्छ है, यस्तो चाहिँ हुन्छ। अब त्यसपछि आएर ल अनि अर्को चाहिँ के छ भन्दा है अनि यिनीहरूको चाहिँ प्रायः खोक्रो चाहिँ हुन्छ काण्ड, अनि गाँठा जोर्नीको रूपमा हुन्छ र सजिलै चाहिँ के हुन्छ भाँच्न सकिन्छ। यी बिरुवाहरूको गुच्छे जरा हुन्छ। ल यिनीहरूको चाहिँ जराहरू चाहिँ के हुन्छ यस्तो चाहिँ जस्तो प्याज देख्नुभएको छ, गुच्छे जरा भनेको चाहिँ के हो त है? गुच्छे जरा भनेको चाहिँ ए कुनै पनि बिरुवाको चाहिँ जराहरू एउटै बिन्दुबाट यसरी चाहिँ जराहरू चाहिँ आउँछ भने यसलाई गुच्छे जरा भन्छ। इङ्ग्लिसमा के भन्छ? फाइबरस रुट भन्छ है, फाइबरस रुट भन्छ। इङ्ग्लिसमा चाहिँ के भन्छ? फाइबरस रुट भन्छ। ल अनि त्यसपछि यिनीहरू प्रायः काण्ड यहाँ गुच्छे जराको बुझ्नुभयो नि है, एउटै बिन्दुबाट चाहिँ जराहरू आएको हुन्छ है। अनि यिनीहरू पहाडी तथा समतल भागमा, पहाडतिर पनि पाइन्छ अनि तराईतिर पनि पाइन्छ। मकै चाहिँ हिमालमा पनि फल्छ, पहाडमा पनि फल्छ है, सबैतिर फल्छ, यस्तो प्रकारको हुन्छ। यहाँसम्म बुझ्नुभएको छ कि छैन? सबै व्यवहारिक क्वेसन, त्यस्तो क्वेसन कसरी समाधान गर्ने सर भन्नुभएको थियो। अब हामीले पढ्दाखेरि चाहिँ अलिक क्रिटिकली पढ्ने है, जस्तो अब विशेष गरी चाहिँ यो शिक्षाको खण्ड छ पहिलो खण्ड, त्यसलाई चाहिँ मैले त शिक्षा खण्ड त्यति पढाइनँ, मैले जहाँ जहाँ पढाएँ त्यहाँ चाहिँ अलिकति क्रिएटिभ तरिकाले क्वेसनहरू गराएर चाहिँ गराएको थिएँ है। अब त्यो बुकहरूबाट मात्रै नभइकन यो चाहिँ शिक्षाको खण्डको लागि चाहिँ अलिक हुन्छ नि व्यवहारिकहरूको लागि अलिकति स्कुलहरूमा चाहिँ के कस्तो चाहिँ हुन्छ, जस्तो अब चाहिँ वार्षिक कार्यपत्र छ, स्कुल सञ्चालन, दैनिक पाठ्ययोजना भयो, अनि यो शिक्षक मासिकहरू, शिक्षक मासिक जुन पत्रिका छ है, त्यसमा पनि कतिपय कुराहरू चाहिँ के हुन्छ भन्दा एकदम व्यवहारिक तरिकाको हुन्छ, त्यसले पनि हामीलाई एकदमै सहयोग गरिरहेको हुन्छ है। त्यस्ता शिक्षासँग सम्बन्धित पत्र पत्रिकाहरू हेर्ने है, जसले गर्दा कतिपय क्वेसनहरू मैले त्यो शिक्षक मासिकबाटै त्यहाँबाट बनाएर चाहिँ पढाइरहेको थिएँ है शिक्षाको खण्ड। अनि तपाईँको चाहिँ के भन्दा शिक्षाको खण्डमा चाहिँ खालि एउटा कन्टेन्ट, एकहोरो कन्टेन्ट स्लाइडबाट मात्रै दिए कि, त्यसरी चाहिँ हुँदैन कि है। ल मैले चाहिँ यहाँ चाहिँ पढाइनँ, अन्त मैले शिक्षा पढाएको है पहिलो खण्ड। ल यो चाहिँ भयो। यसरी चाहिँ ल यो जुन चाहिँ छ है, पहिलो चाहिँ जुन विषयवस्तु चाहिँ छ के भन्छ, यहाँसम्मको विषयवस्तु चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन है? मलाई चाहिँ च्याट बक्समा लेख्नु होला। एकदलीय बिरुवाहरूको चाहिँ विषयवस्तु बुझ्नुभयो कि बुझ्नु भएन? ल भनेपछि अब एकदलीय बिरुवा कसरी चिन्ने रहेछ? सबैको बिउ त हामीलाई थाहा हुँदैन, त्यसको पातबाट चिन्ने है। पात जसको पात चाहिँ लाम्चो प्रकारको चाहिँ छ तिनीहरू चाहिँ एकदलीय हुन्। एकदलीय बिरुवा चाहिँ हाम्रो वरिपरि इक्जाम्पल अलिक थोरै छन्।
ती सर्लक्क जानेको देखेको छ, तिनीहरू जाने हुन्छ। बिउमा एउटा मात्रै फक्लेटा हुन्छ है, बिउमा के हुन्छ? एउटा मात्रै फक्लेटा हुन्छ होइन। अनि त्यसपछि आएर चाहिँ है बिउमा चाहिँ एउटा मात्रै फक्लेटा हुन्छ है। अनि अर्को चाहिँ यिनीहरूको चाहिँ जरा गुच्छे जरा हुन्छ, एउटै बिन्दुबाट चाहिँ जराहरू आएको जस्तो चाहिँ हुन्छ, यस्तो प्रकारको चाहिँ हुन्छ है। ल ल, जो एकदमै नयाँ साथीहरू चाहिँ थपिनु भएको छ यहाँहरूलाई धेरै धेरै स्वागत छ है तपाईँहरूको साथमा। ल अहिले चाहिँ सबै कन्टेन्ट हजुरले पाउनु भएको छ। ल हुन्छ, म गर्छु। अब कस्तो छ भन्दा सर ए पनि एक दैलो हो, एप्पल है, एप्पल चाहिँ होइन है। स्याउ चाहिँ के हुन्छ हेर्नुहोस् त, स्याउको चाहिँ अलिक के हुन्छ, पात फराकिलो हुन्छ है, त्यस्तो चाहिँ हुन्छ। त्यही भएर त्यो चाहिँ दुई दलीय हो है। ल अनि के पो भन्नु थियो, ह्यान्ड रेज गर्नुभएको थियो है हजुरले चाहिँ। जो एकदम नयाँ साथी हुन्छ यहाँलाई चाहिँ एकदमै धेरै धेरै स्वागत छ है। ल यति भन्दै प्रविधिमा तपाईँको फर्स्ट पेपरको छ होला, तपाईँहरूको क्लास सुरु हुन लाग्यो। सर रेकर्ड गरेको क्लास हुन्छ है, रेकर्ड गरेको क्लास पनि हुन्छ। आँप भएको, आँप पनि चाहिँ दुई दलीय हो, आँपको पनि चाहिँ हुन्छ पातहरू चाहिँ दुई दलीयको विशेषता भोलि पाउँछु। आँपको जराहरू चाहिँ धेरै टाढासम्म फैलिन्छ नि त, पातहरू चाहिँ फराकिलो अलिकति जालीदार रेसाहरू चाहिँ हुन्छ। ल भोलि चाहिँ त्यो पातहरू जरासहित त्यहाँ पाउँछु। प्रविधिमा सहयोग गर्ने सर मिसलाई पनि धेरै धेरै नमस्कार र धन्यवाद। र सम्पूर्ण साथीलाई चाहिँ आजको पछि यहीँ गर्छु, नमस्कार। सर मेरो म्यासेज किन पढ्नुहुन्न भनेको छ सरस्वती पन्त मिसले। मिस भन्नुहोस् त है, किन त यहाँ एकदमै मिनट मिनटमा चाहिँ आइरहेको हुन्छ, त्यही भएर। ओके ल भगवती लम्साल मिसले हात उठाउनु भएको छ। मिस त्यहाँ अप्सन छ भने बोल्नुहोस् त, तपाईँलाई मैले अनम्युट गर्न दिएको छु। मैले त्यति सन्चो छैन, मैले आज चाहिँ अलिकति बिहान पनि पढाउन सकिरहेको थिइनँ।
हजुर सर नमस्ते।
नमस्कार मिस, हजुरलाई हार्दिक स्वागत छ।
अनि त्यो सेकेन्ड लास्ट लाइनको
अलिक सरको बोल्नुहोस् त मिस, हजुरको आवाजै आएन।
सेकेन्ड लास्ट लाइनको सर बुझिएन कि के लेख्नु भएको त भनिदिनु न एकचोटि। सेकेन्ड लास्ट लाइन।
ए सेकेन्ड लास्ट लाइन है, ल फोकस गरेँ है त। यिनीहरू पहाडी तथा समतल भागमा पाइन्छन् है, पहाडी तथा समतल भागमा पाइन्छन्। अलिक छिटो लेखेछ है। ल पहाडमा पनि पाइन्छ है, मकैहरू पहाडमा पाइन्छ, जौँ, अनि फेरि तराईको समतल भागमा पनि पाइन्छ। अनि यिनीहरूको गुच्छे जरा हुन्छ। अनि उदाहरण धान, मकै, गहुँ, जौ, कोदो आदि चाहिँ यसका चाहिँ इक्जाम्पलहरूमा चाहिँ पर्छ है। पहाडी तथा समतल ठाउँहरूमा पाइन्छ। लेख्नुभयो भगवती मिस, लेख्नुभयो। हजुरको क्लास एकदमै मलाई राम्रो लाग्छ भन्नुभएको छ सरस्वती मिसले। हुन्छ मिस, मलाई चाहिँ फिडब्याक पनि दिनु होला, अझै सुधार गर्नुपर्ने के के हो, कमजोरी पक्षहरू के के हुन् है, तिनीहरू चाहिँ गर्नु होला। ल भगवती मिसले पनि यसो भन्नुभएको छ। ल हुन्छ है त, आजलाई यति गरौँ है त, नमस्कार है। ल गुड नाइट, यहाँहरूको हरपल शुभ रहोस्, धन्यवाद। ए दुई दलीय बिरुवाहरूको, है दुई दलीय बिरुवाहरूको चाहिँ ल बिउमा है, बिउमा दुई दलीय बिरुवाहरूको बिउमा चाहिँ दुईवटा फक्लेटा है, दुईवटा फक्लेटा हुन्छन् है, बिउमा चाहिँ दुईवटा फक्लेटा हुन्छन्। ल अनि त्यसपछि आएर ल अनि यिनीहरूको चाहिँ कस्तो हुन्छ त जराहरू है, यिनीहरूको ल म ल्याउँछु भनेको चाहिँ बिरुवा ल्याउन बिर्सिन्छ है, यिनीहरूको ल ल है यिनीहरूको है जराहरू के हुन्छ त मूल जरा र सहायक जरा हुन्छ, मूल जरा र है सहायक जरा हुन्छ है, मूल जरा चाहिँ सहायक जरा चाहिँ हुन्छ। अनि त्यसपछि आएर चाहिँ यिनीहरूको पात फराकिलो हुन्छ है, यिनीहरूको चाहिँ पात के हुन्छ त है फराकिलो हुन्छ है, पात फराकिलो हुन्छ। अनि त्यसपछि यिनीहरूको पातमा चाहिँ यो जालीदार रेसाहरू चाहिँ हुन्छ है, यिनीहरूको पातमा है जालीदार नसाहरू भनेको रेसा भन्ने होला, पातमा चाहिँ जालीदार नसाहरू चाहिँ हुन्छ है, नसाहरू हुन्छन् है। तपाईँहरूले चाहिँ देख्नुभएको छ नि पिपलको पात अनि त्यसपछि तोरीको पातहरू, ल पातको आधारमा भयो। अनि त्यसपछि आएर बिउमा दुई फलेटा हुन्छ है। अब चाहिँ यी बिरुवाहरू अनि यिनीहरूको काण्ड चाहिँ काण्ड है प्रायः चाहिँ के हुन्छ त है सबैको होइन, प्रायः खँदिलो हुन्छ है। अब त्यहीको त अब अलिकति कमजोर पनि हुन्छ, जस्तो तोरीको बिरुवाको त कमजोर हुन्छ, प्रायः चाहिँ खँदिलो हुन्छ। यसै गरेर 3 2 5। अनि यिनीहरू पाइने स्थानको आधारमा चाहिँ पहाडी तथा समतल दुवै ठाउँ पाइन्छ है। यी बिरुवाहरू है, यी बिरुवाहरू चाहिँ है पहाडी तथा समतल ठाउँमा चाहिँ पाइन्छन्, पहाडी तथा समतल ठाउँमा है पाइन्छन्। यस्तो चाहिँ हुन्छ है। उदाहरणमा है। उदाहरणमा चाहिँ के हो त भन्दा ल है केराउ है, तोरी, साल है, सिसौ, दुई दलिया, सुन्तला है, यिनीहरू चाहिँ के हो त आदि, यिनीहरू चाहिँ के हो त भन्दा दुई दलियामा चाहिँ पर्छन्। आदि चाहिँ दुई दलियामा चाहिँ पर्छन्। ल सिसौ, सुन्तला आदि चाहिँ के हो त भन्दा दुई दलियामा चाहिँ पर्छन्। ल अब यिनीहरूको चाहिँ के हुन्छ त भन्दा यी बिरुवाहरूको चाहिँ बिउमा चाहिँ के हो त भन्दा दुईवटा फलेटा हुन्छ। कतिवटा फलेटा है? दुईवटा फलेटा हुन्छ है। बिउमा चाहिँ जस्तो केराउको चाहिँ बिउ छ भने है यसको चाहिँ एउटा फलेटा अनि त्यसपछि दुईटा फलेटा, यस्तो चाहिँ बिउमा चाहिँ दुईटा फलेटा हुन्छ है। अनि यिनीहरूको चाहिँ जरा चाहिँ मूल जरा र सहायक जरा हुन्छ है। अब यस्तो चाहिँ किसिमको चाहिँ है यो चाहिँ मूल जरा हुन्छ यो, अनि त्यसपछि यसको चाहिँ के हो त भन्दा सहायक जरा है। यस्तो चाहिँ यो चाहिँ मूल जरा भयो है, मूल जरा। अनि त्यसपछि अर्को चाहिँ के हो त भन्दा है सहायक जरा, यस्तो चाहिँ किसिमको चाहिँ हुन्छ। अनि त्यसपछि यिनीहरूको चाहिँ पात चाहिँ के हुन्छ त है, पात चाहिँ फराकिलो हुन्छ है, पात फराकिलो हुन्छ है। यस्तो चाहिँ पात चाहिँ फराकिलो भएको चाहिँ हुन्छ है। ल यो चाहिँ पात के हुन्छ भन्दा है फराकिलो चाहिँ हुन्छ। अनि पातमा जालीदार नसाहरू चाहिँ हुन्छ है। पातमा चाहिँ यस्तो चाहिँ के हो त भन्दा है जालीदार चाहिँ नसाहरू चाहिँ हुन्छ है। यस्तो चाहिँ जालीदार चाहिँ नसाहरू चाहिँ हुन्छ पातमा है, जालीदार नसाहरू चाहिँ हुन्छ है, जालीदार नसाहरू। अनि यिनीहरूको जुन काण्ड छ है, काण्ड चाहिँ के हुन्छ त भन्दा खँदिलो हुन्छ है। यिनीहरूको जुन काण्ड छ यो के हुन्छ खँदिलो चाहिँ हुन्छ। र यी बिरुवाहरू चाहिँ काण्ड कस्तो भने खँदिलो हुने। र यी बिरुवाहरू पहाडी तथा समतल ठाउँमा पाइन्छन्, पहाडमा पनि पाइन्छ अनि समतल ठाउँमा पनि पाइन्छ है, त्यस्तो प्रकारको चाहिँ हुन्छ। ल भनेपछि बिउमा दुईटा फलेटा हुने, अनि त्यसपछि जराहरू चाहिँ मूल जरा, मूल जरा भनेको यस्तो सिधा जुन बिरुवाबाट सिधा गएको छ है त्यसलाई चाहिँ के भन्छ त मूल जरा भन्छ। अनि त्यसपछि यो चाहिँ के हो त यस्तो जराहरू चाहिँ के हो त सहायक जरा भन्छ है, सहायक जरा, सहायक जरा चाहिँ छ है। अनि त्यसपछि आएर चाहिँ यो भयो। अनि पातहरू चाहिँ के हुन्छ त यस्तो चाहिँ जालीदार रेसाहरू चाहिँ हुन्छ पातमा है, पातमा चाहिँ यसो जालीदार रेसाहरू चाहिँ हुन्छ है, जुन चाहिँ गोलो चाहिँ फराकिलो चाहिँ हुन्छ है, यस्तो प्रकारको हुन्छ। अनि त्यसपछि यिनीहरूको काण्ड चाहिँ प्रायः चाहिँ के हो त खँदिलो हुन्छ है। यी बिरुवाहरू चाहिँ के हुन्छ त पहाडी तथा समतल ठाउँमा पाइन्छन् है, जहाँ चाहिँ पहाड छ र समतल ठाउँ छ त्यहाँ चाहिँ यिनीहरू चाहिँ पाइन्छन् है, यस्तो चाहिँ हुन्छ। ल यो भयो है, यस्तो प्रकारको चाहिँ हुन्छ है। ल यहाँसम्मको विषयवस्तुहरू चाहिँ हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन, के कस्तो भइरहेको छ मलाई च्याट बक्समा लेखिदिनु होला है। ल अब त्यसपछि आएर चाहिँ हुन्छ है, यस्तो चाहिँ जालीदार चाहिँ नसाहरू चाहिँ हुन्छ पातमा है, जालीदार नसाहरू चाहिँ हुन्छ है, जालीदार नसाहरू। अनि यिनीहरूको जुन काण्ड छ है, काण्ड चाहिँ के हुन्छ त भन्दा खँदिलो हुन्छ है। यिनीहरूको जुन काण्ड छ यो के हुन्छ खँदिलो चाहिँ हुन्छ। र यी बिरुवाहरू चाहिँ काण्ड कस्तो भने खँदिलो हुने। र यी बिरुवाहरू पहाडी तथा समतल ठाउँमा पाइन्छन्, पहाडमा पनि पाइन्छ अनि समतल ठाउँमा पनि पाइन्छ है, त्यस्तो प्रकारको चाहिँ हुन्छ। ल भनेपछि बिउमा दुईटा फलेटा हुने, अनि त्यसपछि जराहरू चाहिँ मूल जरा, मूल जरा भनेको यस्तो सिधा जुन बिरुवाबाट सिधा गएको छ है त्यसलाई चाहिँ के भन्छ त मूल जरा भन्छ। अनि त्यसपछि यो चाहिँ के हो त यस्तो जराहरू चाहिँ के हो त सहायक जरा भन्छ है, सहायक जरा, सहायक जरा चाहिँ छ है। अनि त्यसपछि आएर चाहिँ यो भयो। अनि पातहरू चाहिँ के हुन्छ त यस्तो चाहिँ जालीदार रेसाहरू चाहिँ हुन्छ पातमा है, पातमा चाहिँ यसो जालीदार रेसाहरू चाहिँ हुन्छ है, जुन चाहिँ गोलो चाहिँ फराकिलो चाहिँ हुन्छ है, यस्तो प्रकारको हुन्छ। अनि त्यसपछि यिनीहरूको काण्ड चाहिँ प्रायः चाहिँ के हो त खँदिलो हुन्छ है। यी बिरुवाहरू चाहिँ के हुन्छ त पहाडी तथा समतल ठाउँमा पाइन्छन् है, जहाँ चाहिँ पहाड छ र समतल ठाउँ छ त्यहाँ चाहिँ यिनीहरू चाहिँ पाइन्छन् है, यस्तो चाहिँ हुन्छ। ल यो भयो है, यस्तो प्रकारको चाहिँ हुन्छ है। ल यहाँसम्मको विषयवस्तुहरू चाहिँ हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन, के कस्तो भइरहेको छ मलाई च्याट बक्समा लेखिदिनु होला है। ल अब त्यसपछि आएर।
सर म आजबाट जोइन भएको, कुन युनिटबाट क्लास भएको भनेको छ सृजना राईबाट। हार्दिक स्वागत छ सृजना मिस हजुरलाई। अहिले हामी विज्ञान तथा प्रविधिको 8.2 भन्ने च्याप्टरबाट चाहिँ सुरु गर्दैछौँ। ल है, ल यहाँसम्म सक्नुभयो होला। अब त्यसपछि आएर चाहिँ यो भयो है। अब अर्को चाहिँ के हो त भन्दा ल अब ढाड नभएका जनावरहरू, ल है हामीले चाहिँ पहिला पहिला पढेको हो नि त। ल ढाड भएका जनावरहरूको चाहिँ के भन्छ विशेषताहरू लेख्नुहोस् भन्छ। ल ल क्वेसन चाहिँ फर्ममा गएँ है। ढाड भएका है, ढाड भएका है जनावरहरूको है, ढाड भएका जनावरहरूको चाहिँ है जनावरहरूलाई होला, ढाड भएका जनावरहरूलाई है कतिवटा क्लासमा है, कतिवटा क्लासमा ढाड भएका जनावरहरूलाई चाहिँ कतिवटा क्लासमा चाहिँ विभाजन गरिएको छ है, विभाजन गरिएको छ। ढाड भएका जनावरलाई कतिवटा क्लासमा चाहिँ विभाजन गरिएको छ है, ढाड भएका जनावरलाई कतिवटा क्लासमा विभाजन गरिएको छ तिनीहरूको गुण तथा विशेषताहरू सहित है, तिनीहरूको कति क्लासको के गुण तथा विशेषता सहित है, गुण तथा विशेषताहरू सहित है, गुण तथा विशेषताहरू सहित है, सहित लेख्नुहोस्। ढाड भएका जनावरलाई चाहिँ कतिवटा क्लासमा चाहिँ विभाजन गरिएको छ है, तिनीहरूको गुण तथा विशेषताहरू सहित चाहिँ लेख्नुहोस् भन्छ। ल ल अब है ढाड भएका जनावरहरूलाई है जनावरहरूलाई पाँचवटा क्लासमा है, पाँचवटा क्लासमा विभाजन गरिएको छ है, विभाजन है गरिएको छ। कतिवटा क्लासमा विभाजन गरिएको छ? पाँचवटा क्लासमा है, पाँचवटा क्लास जसलाई चाहिँ है ल ल हेर्नुहोस् त, पाँचवटा क्लासमा चाहिँ विभाजन गरिएको छ है। यो प्राथमिक तहमा छ र यसको चाहिँ विषयवस्तु पनि जान्न पर्यो, कक्षा 5मा छ र यसको how to teach कसरी पढाउनु छ पनि जान्न पर्यो है, त्यो तरिकाले चाहिँ जान्न पर्ने चाहिँ हुन्छ। ल अब ढाड भएका जनावरलाई पाँचवटा क्लासमा विभाजन गरिएको छ। नम्बर तिनीहरू चाहिँ के के हो त हेर्नुहोस् त। नम्बर 1मा चाहिँ माछा वर्ग है, जसलाई के भन्छ पिसेस, PISE piece, के भन्छ यसको PISE पिसेस है, पिसेस PICES होला है, पिसेस है। अनि त्यसपछि आएर चाहिँ ल अर्को चाहिँ के छ नम्बर 2मा उभयचर है, उभयचर जसलाई चाहिँ के भन्छ एम्फिबिया, एम्फिबिया। अनि त्यसपछि नम्बर 3मा चाहिँ सरीसृप PISCS है। ल अलि हतारिएर चाहिँ स्पेलिङ ठ्याक्क भएन, PISCS pisces, धन्यवाद तपाईँलाई है, पिसेस उभयचर एम्फिबिया। अनि त्यसपछि अर्को चाहिँ के त सरीसृप है, सरीसृप रेप्टाइल है। नम्बर 4मा चाहिँ ल पन्छी वर्ग है, पन्छी वर्ग एभ्स है। अनि त्यसपछि नम्बर 5मा स्तनधारी है, स्तनधारी है, म्यामेलिया। ल है त्यस्तो चाहिँ हुन्छ। ल यहाँसम्म चाहिँ सक्नुभयो कि सक्नु भएन? बुझ्नु भएको छ नि। अब नम्बर 1मा चाहिँ माछा वर्ग है, माछा वर्ग जसलाई चाहिँ के भन्छ त है विशेष। अब यसका गुण तथा विशेषताहरूमा ल है यिनीहरूको शरीर है, यिनीहरूको शरीर चेप्टो लाम्चो है, चेप्टो है लाम्चो। अनि त्यसपछि कत्लाले ढाकेको हुन्छ है, कत्लाले है, कत्लाले ढाकेको। यिनीहरूको शरीर चाहिँ चेप्टो लाम्चो है, कत्लाले ढाकेको चाहिँ हुन्छ है। यिनीहरूको शरीर चेप्टो हुन्छ, लाम्चो हुन्छ, बाहिरबाट बेसरी चाहिँ के त कत्लाले ढाकेको चाहिँ हुन्छ। अनि त्यसपछि ल है लाम्चो किन भएको त भन्दा है, किन भन्दा पानीमा चाहिँ यस्तो चाहिँ प्रकारको लाम्चो प्रकृतिको हुन्छ है। अब पानीको चाहिँ के हुन्छ त भन्दा फ्रिक्सन हुन्छ, अनि कत्लाले ढाकेको हुन्छ, कत्ला चाहिँ एकदम बाक्लो रूपले ढाकेको हुन्छ, जसले गर्दा कत्लाबाट चाहिँ त्यो एकदम त्यो हिजो के ल्याङ्ग्वेज भन्नु थियो मैले ट्याक्कै बिर्सेँ, कत्लाबाट भित्र पानी पस्न सक्दैन, जसले चिसो लाग्दैन है, त्यस्तो प्रकारको चाहिँ हुन्छ। यिनीहरूको शरीर चाहिँ के हुन्छ चेप्टो लाम्चो र कत्लाले ढाकेको हुन्छ है। अनि त्यसपछि आएर ल अनि यिनीहरूको शरीर चाहिँ के हुन्छ भन्दा हेर्नुहोस् त, टाउको जिउ र पुच्छर गरी तीन भागमा बाँडिएको छ, टाउको जिउ र पुच्छर। ल है यिनीहरूको शरीर म यहीँ बुझाइदिन्छु है हजुरलाई है। यिनीहरूको शरीर है टाउको है जिउ र पुच्छर है, टाउको जिउ र पुच्छर गरी तीन भागमा बाँडिएको हुन्छ है, पुच्छर गरी तीन भागमा बाँडिएको हुन्छ है, तीन भागमा चाहिँ है बाँडिएको हुन्छ। अनि त्यसपछि आएर ल है, अनि त्यसपछि अनि यिनीहरू चाहिँ फिन्सको सहायताले पौडिन्छन्। यिनीहरू है फिन्सको सहायताबाट है, फिन्सको सहायताबाट है पौडिन्छन् है। के को सहायताबाट? जुन फिन्स छ फिन्सको सहायताबाट चाहिँ यिनीहरू चाहिँ के हुन्छन् त? पौडिन्छन् है, फिन्सको सहायताबाट पौडिन्छन्। ल ल अनि त्यसपछि ल अनि अर्को के हुन्छ त? अनि यिनीहरूको चाहिँ यिनीहरूले गिल्सको सहायताबाट सास फेर्छन् है। यिनीहरूले गिल्स है, गिल्सको सहायताबाट है, गिल्सको सहायताबाट सास फेर्छन्, सास फेर्छन् है, गिल्सको सहायताबाट है सास फेर्छन्। ल गिल्सको सहायताबाट सास फेर्छन्। अब हेर्नुहोस् है, यिनीहरूको चाहिँ कस्तो हुन्छ भन्दा है, त्यो शरीरको अगाडिको भागको टाउको दुवैतिर, यो टाउको भने टाउको दुवैतिर चाहिँ के हुन्छ त? है दुवैतिर चाहिँ गिल्स हुन्छ है, दुवैतिर गिल्स हुन्छ। अनि त्यो गिल्सको सहायताबाट चाहिँ यिनीहरू चाहिँ के गर्छन् त? सास फेर्छन् है। अनि त्यसपछि आएर यिनीहरूले फुल पार्छन्, यिनीहरूले है फुल पार्छन् है, यिनीहरूले फुल पार्छन्। अनि त्यसपछि र बाह्य गर्भाधान प्रक्रिया, र बाह्य गर्भाधान प्रक्रिया है, बाह्य गर्भाधान प्रक्रिया है, बाह्य गर्भाधान प्रक्रिया हुन्छ है। यिनीहरूले चाहिँ के गर्छ? फुल पार्छन् र बाह्य गर्भाधान प्रक्रिया चाहिँ हुन्छ है। अब चाहिँ ल फुल पार्ने जुन टर्म छ है, ल उदाहरणमा चाहिँ म बुझाउँछु अझै है, यसो टिप्पणी गर्नु होला है। उदाहरणमा चाहिँ के गर्छ भन्दा सबै प्रकारका माछाहरू है, सबै प्रकारका है, सबै प्रकारका माछाहरू है, सबै प्रकारका माछाहरू है उदाहरणमा चाहिँ पर्छ। ल अब है अनि यो कुरा हामीले इन्टरभ्यूमा सोध्छ है, फुल पार्नेलाई है, फुल पार्नेलाई चाहिँ के भन्छ त? ओभिपरस भन्छ है। फुल पार्नेलाई चाहिँ के भन्छ? ओभिपरस भन्छ, ओभिपरस है, ओभिपरस। फुल पार्ने जुन टर्म छ है, त्यस्तो टर्ममा चाहिँ यति नै होला है, ओभिपरस भन्छ। ल इङ्ग्लिसमा है इन्टरभ्यूमा सोध्न सक्छ। अहिले हामी पढ्ने गरेको चाहिँ विज्ञान तथा प्रविधिको एकाइ 8.2 हो है। ल विज्ञान तथा प्रविधिको बारेमा पढ्ने भइसक्यो सर। त्यो विज्ञान तथा प्रविधिको चाहिँ दोस्रो च्याप्टर है हामीले पढेको, धेरै दिन भयो होइन। ल यहाँसम्म भयो। फुल पारेर के भन्छ है? है फुल पारेर ओभिपरस भन्छ। ल अब त्यसपछि यिनीहरूको चाहिँ गिल्सले चाहिँ साथबाट सास फेर्छ, यिनीहरूको फुल पार्छ र बाह्य गर्भाधान प्रक्रिया हुन्छ है, फुल पार्छ अनि त्यसपछि चाहिँ बाह्य गर्भाधान प्रक्रिया हुन्छ। उदाहरणमा चाहिँ सबै प्रकारका माछाहरू है। अनि त्यसपछि आएर चाहिँ है अब यिनीहरूले फिन्सको सहायताबाट पौडिन्छन् है, फुल पार्छ। अब बाह्य गर्भाधान भनेको के होला है? बाह्य गर्भाधान भनेको चाहिँ जस्तै पोखरीको चाहिँ कुनै पानीमा चाहिँ पोथी चाहिँ के हुन्छ, पोथी चाहिँ माछाले फुल पार्छ। अनि त्यसपछि भाले माछाले के गर्छ त? भाले माछाले चाहिँ त्यहाँ गएर त्यो फुलमा चाहिँ शुक्रकीट छोडिदिन्छ र त्यो शुक्रकीट चाहिँ पोथी चाहिँ जुन चाहिँ फुलको अन्डाको भित्रतिर पस्छ है, अन्डाको चाहिँ भित्रतिर पस्छ है, जसलाई चाहिँ के भन्छ त? बाह्य गर्भाधान भन्छ है। अनि यिनीहरू चाहिँ गिल्स हुन्छ, दुवैतिर गिल्स हुन्छ, अनि त्यो गिल्सको सहायताबाट चाहिँ सास फेर्छन्। अनि यिनीहरू चाहिँ के हो त भन्दा फिन्सको सहायताबाट पौडिन्छन् है, फिन्स छ यसको सहायताबाट चाहिँ पौडिन्छ है, त्यस्तो प्रकारको चाहिँ हुन्छ। ल ल यो भयो। ल ल उभयचरमा चाहिँ पर्ने जीवहरू के हुन्छ त भन्दा जमिन र पानी दुवै ठाउँमा बस्दछन् है, जमिन र पानी है दुवै ठाउँमा, जमिन र पानी दुवै ठाउँमा चाहिँ बस्न सक्छन् है, दुवै ठाउँमा है बस्न सक्छन्। ल अनि त्यसपछि आएर है अब जमिन र पानी जस्तो है घ्यागुताले सम्झिने यसमा चाहिँ है घ्यागुताले सम्झिँदै होला। अनि यिनीहरूको छाला रसिलो नरम हुन्छ, यिनीहरूको चाहिँ के हुन्छ त? छाला रसिलो छाला रसिलो र चाहिँ के हुन्छ त भन्दा नरम हुन्छ है। यिनीहरूको छाला चाहिँ रसिलो चाहिँ के हुन्छ त नरम हुन्छ। अनि त्यसपछि यिनीहरूले फुल पार्छन्, बाह्य गर्भाधान के हुन्छ है, यिनीहरूले चाहिँ फुल पार्छन्। अनि त्यसपछि बाह्य गर्भाधान के हुन्छ है, बाह्य गर्भाधान प्रक्रिया हुन्छ है, बाह्य गर्भाधान प्रक्रिया हुन्छ। म बुझाउँछु यसको पनि। अनि त्यसै गरी चाहिँ उभयचरमा चार हात खुट्टा हुन्छ है, यिनीहरूको चाहिँ है चार हात खुट्टा है, चार हात खुट्टा हुन्छन् है। अनि त्यसपछि आएर ल अब यिनीहरूको चाहिँ कस्तो हुन्छ भन्दा त है म बुझाउँछु अहिले। यिनीहरू पानीमा रहँदा चाहिँ है, पानीमा रहँदा है, यिनीहरू चाहिँ पानीमा रहँदा चाहिँ छालाबाट है, पानीमा रहँदा चाहिँ छालाबाट तथा है जमिनमा रहँदा है, जमिनमा रहँदा चाहिँ है, जमिनमा रहँदा चाहिँ फोक्सोले सास फेर्ने गर्छन्। जमिनमा रहँदा है फोक्सोले चाहिँ सास फेर्ने गर्छन् है, सास फेर्ने गर्छन् है। पानीमा रहँदा चाहिँ छालाबाट तथा जमिनमा रहँदा चाहिँ के हुन्छ त भन्दा फोक्सोले चाहिँ सास फेर्छन् है, फोक्सोले सास फेर्छन्। तर लार्भा अवस्थामा है, लार्भा अवस्थामा है गिल्सबाट सास फेर्छन् है, लार्भा अवस्थामा चाहिँ गिल्सबाट है सास फेर्छन्, यस्तो हुन्छ। ल अब उभयचरमा पर्ने जीव चाहिँ के हुन्छ नि त हेर्नुहोस् त, यहाँ दुई ठाउँमा जमिन जमिन भन्छ है, जमिन र पानी दुवै ठाउँमा चाहिँ पाइन्छ है। अब यिनीहरूको चाहिँ फुल पार्ने, त्यसपछि लार्भा अवस्था, त्यो सबै चाहिँ के हुन्छ त भन्दा के हुन्छ त यो पानीमै हुन्छ है। पानी बिना त यिनीहरूको प्रजनन प्रक्रिया हुँदैन। यिनीहरूको छाला रसिलो नरम हुन्छ, किन छाला रसिलो नरम भएको? छालाबाट यिनीहरूले सास फेर्छ अनि यिनीहरूको फुल पार्छन्, बाह्य गर्भाधान प्रक्रिया हुन्छ है। पहिला यसको उदाहरण लेखौँ है त, उभयचरको चाहिँ है, है उदाहरणमा चाहिँ है भ्यागुता है पाहा अनि त्यसपछि सालामन्डर है, सालामन्डर आदि यिनीहरूको चाहिँ इक्जाम्पलमा है, सालामन्डर, भ्यागुता, पाहा, सालामन्डर आदि चाहिँ यिनीहरूको चाहिँ इक्जाम्पलमा चाहिँ पर्छ है। अब उभयचरमा पर्ने जुन चाहिँ जीवहरू चाहिँ छन् जमिन र चाहिँ पानी दुवैमा चाहिँ ठाउँमा चाहिँ बस्न सक्छन्। अनि त्यसपछि यिनीहरूको छाला चाहिँ के हुन्छ त रसिलो हुन्छ अनि नरम हुन्छ है। यिनीहरू चाहिँ के गर्छन् त भन्दा है यिनीहरू चाहिँ फुल पार्छन् है, फुल पार्ने। अनि त्यसपछि बाह्य गर्भाधान प्रक्रिया हुन्छ है, एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। यो भनेको के हुन्छ भन्दा पोखरीको जमेको चाहिँ जुन चाहिँ पानी छ है, जमेको पानीमा चाहिँ के हुन्छ त भन्दा यस्तो प्रकारको चाहिँ के हुन्छ, जमेको पानीमा चाहिँ फुल पार्छ पोथीले। है यो पाछा होइन है, पाहा है, हो है यो है पाहा, पाहा भनेको चाहिँ भ्यागुता जस्तै जात, भ्यागुता अलिक ठुलो हुन्छ, भ्यागुता भन्दा अलिक ठुलो हुन्छ पाहा चाहिँ है। अनि के हुन्छ त भन्दा पोथीले यहाँ फुल पार्छ। अनि त्यसपछि त्यो भ्यागुताको ट्वाट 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 गर्छ नि, ल त्यो चाहिँ भ्यागुताको चाहिँ त्यो पोथीले चाहिँ गीत गाएको ट्वाट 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 गर्छ। पोथीले चाहिँ भालेलाई चाहिँ आकर्षण गर्नका लागि गीत गाएको। अनि त्यसपछि त्यसरी चाहिँ जहाँ पोथीले गीत गाएको छ त्यसको नजिक चाहिँ भाले आउँछ। अनि भालेको पिठ्युमा चढेर है, भालेको चाहिँ पिठ्युमा चढेर है, भालेको चाहिँ पिठ्युमा चढेर चाहिँ सरी पोथीको पिठ्युमा चढेर भाले चाहिँ त्यो पोथीले जहाँ फुल पारेको हुन्छ त्यहाँ लगेर चाहिँ पोथीले भालेलाई छोडिदिन्छ। अनि गएर चाहिँ भालेले त्यहाँ शुक्रकीट छोडिदिन्छ र शुक्रकीट चाहिँ अन्डाभित्र चाहिँ पस्छ अनि गर्भाधान प्रक्रिया हुन्छ। त्यसको लागि चाहिँ के हुन्छ बाह्य गर्भाधान प्रक्रिया हुन्छ। यिनीहरूको चारवटा हातखुट्टा हुन्छ है, जस्तो भ्यागुता देख्नु भएको छ नि है, भ्यागुता चाहिँ अब यिनीहरूको चाहिँ यस्तो प्रकारको चाहिँ चारवटा चाहिँ हातखुट्टाहरू चाहिँ हुन्छ होइन है, भ्यागुताहरूको ल ल है एउटा दुईवटा तिनवटा चारवटा है। अनि त्यसपछि यिनीहरू पानीमा रहँदा चाहिँ छालाबाट है, जुन चाहिँ पानीमा रहँदा चाहिँ बाहिर चाहिँ छालाबाट चाहिँ सास फेर्छ भने, अनि त्यसपछि जमिनमा रहँदा चाहिँ फोक्सोबाट, जब यिनीहरू चाहिँ बाहिर आउँछ फोक्सोबाट सास फेर्छ। अनि तर लार्भा अवस्थामा चाहिँ गिल्सबाट सास फेर्छ है। लार्भा अवस्था भनेको चाहिँ यसको अब चेपागाडा अवस्था हो है, यस्तो यस्तो प्रकृतिको हुन्छ चेपागाडा अवस्था। कहिलेकाहीँ माछा मार्दाखेरि तपाईँले सानो माछा मार्नु भयो भने त्यो चेपागाडाहरू झुकिन्छ नि माछा चेपागाडा है, हो त्यस्तो चेपागाडा अवस्थामा चाहिँ फेरि चाहिँ गिल्सबाट सास फेर्छ र चेपागाडा डेभलप भइसकेपछि त्यो चाहिँ भ्यागुतामा चाहिँ चेन्ज हुन्छ। अनि अब के भयो त भन्दा यिनीहरू भ्यागुता है, भ्यागुता हजुर थाहा छ, पाहा, पाहा पनि भ्यागुता जस्तै जातको अलिक ठुलो हुन्छ तर चिल्लो हुन्छ। सालामान्डर चाहिँ फेरि अलिकति कस्तो हुन्छ भन्दा चारवटा हातखुट्टा हुन्छ, अलिक घस्रिने खालको चाहिँ हुन्छ है। ल यहाँसम्म को विषयवस्तु है बुझ्नु भयो कि बुझ्नु भएन मलाई चाहिँ च्याट बक्समा लेखिदिनु होला है, किन भन्दा म चाहिँ एकदमै चाहिँ नबुझिकन चाहिँ अगाडि बढ्दै बढ्दिनँ है। मलाई यहाँ त्यस्तो टाइम यति समयमा सक्नु भन्ने चाहिँ त्यस्तो बाउन्डेड पनि छैन है। र त्यो बुझेर पढ्नुपर्छ है। अब कतिपय साथीहरूको चाहिँ साइन्स पढ्न सकेको 9-10 वर्ष भइसकेको छ है, जो मेजर अर्कै सब्जेक्ट छ है, त्यो भएर चाहिँ मैले सानोमा सानो कुराहरू चाहिँ भनिरहेको हुन्छु, जो चाहिँ एकदम प्योर साइन्सका साथीहरू चाहिँ हुन्छ, हजुरहरूले कन्सिडर गरिदिनु होला। ल ठिक छ, अनिता मिसले बुझियो भन्नुभएको छ, अनिता थापा हुँदो रहेछ। ल म ल है ल ल ल बुझेको छ सीता ढकाल एकदम राम्रो। ल अनिता थापा मिसले पनि बुझेको छ भनेको छ, तपाईँ पनि थापा हो, म पनि थापा है। ल तपाईँलाई चाहिँ मैले बहिनी भनेर सम्बोधन गरेँ। ल अब त्यसपछि आएर के आउँछ भन्दा अर्को चाहिँ सरीसृप छ है, नम्बर 3 मा है सरीसृप है, सरीसृप छ। ल अब यस अन्तर्गत चाहिँ सरीसृप अन्तर्गत चाहिँ जमिनमा अन्तर्गतका चाहिँ जुन चाहिँ जनावरहरू चाहिँ छन् है, सरीसृप अन्तर्गतका है, सरीसृप अन्तर्गतका है जनावरहरू है, सरीसृप अन्तर्गतका जनावरहरू है ल सर यसको प्रकारमा फेरबदल गर्न सकिन्छ भनेको छ।
यसको प्रकारमा फेरबदल मैले बुझिनँ हजुरको प्रकार त के त माछा वर्ग, उभयचर वर्ग, सरीसृप है, यो चाहिँ त्यसै छुट्याएको तिनीहरूको गुण र विशेषताको आधारमा है। हजुर मैले भनेको बुझिनँ। सरीसृप अन्तर्गतका चाहिँ जनावरहरू चाहिँ जमिनमा घसेर चाहिँ हिँड्छन् है, जमिनमा है घसेर त्यस्तो चाहिँ हुन्छ है, जमिनमा घसेर हिँड्छन्। अनि त्यसपछि ल, अनि त्यसपछि यिनीहरूको बाहिरी आवरण है, यिनीहरूको बाहिरी आवरण है, बाहिरी आवरण चाहिँ के हुन्छ त भन्दा अलिक कडा कतलाले ढाकेको हुन्छ है, अलि कडा कतलाले है ढाकिएको, कडा कतलाले ढाकिएको हुन्छ है, बाहिरी आवरण चाहिँ कडा कतलाले ढाकिएको हुन्छ। ए जस्तो 1 नम्बरको 2 नम्बरमा होइन, त्यसो नगर्नुहोस् है, क्रमशः लेख्नुपर्छ। किन भन्दा यो जुन सुरुमा माछा वर्ग, त्यसपछि उभयचर, सरीसृप, त्यो क्रमशः हुनुपर्छ। हजुरले भनेको मैले बुझेँ है। किन भन्दा अब पृथ्वीको उत्पत्तिमा चाहिँ जीवहरूको विकास क्रममा चाहिँ पहिला चाहिँ माछाहरू, माछा विकसित भएर चाहिँ अलिक घस्रिने जनावरहरू घस्रिने विकसित भएर सरीसृप, अनि चरा हुँदै मानिसतिर चाहिँ डेभलप एनिमलतिर गएको चाहिँ देखिन्छ है। त्यो क्रमशः लेख्नु होला। ल अब सरीसृप अन्तर्गत जनावर चाहिँ जमिनमा घसेको छन्, यिनीहरूको बाहिरी आवरण अलिक कडा कतलाले ढाकिएको हुन्छ। ल ल है, यस्तो चाहिँ छ। ल अब प्रायः जसो यस समूहमा पर्ने जीवहरू जमिनमा बस्छन् र केही पानीमा बस्छन्। यिनीहरूको शरीर टाउको, ढाड र पुच्छर गरी 3 भागमा बाँडिएको हुन्छ है। अनि त्यसपछि यिनीहरूले चाहिँ फुल पार्छन् है, यिनीहरूले पनि के हुन्छ त भन्दा फुल पार्छ है, फुल पार्छन् र चाहिँ के हुन्छ भन्दा बाह्य गर्भाधान है, बाह्य गर्भाधान है, बाह्य गर्भाधान प्रक्रिया हुन्छ है, बाह्य गर्भाधान प्रक्रिया हुन्छ, म बुझाउँछु है। है अनि त्यसपछि फेरि ल अनि ल ल कति 1 2 3 2 5 है छेपारो, सर्प, गोही है, के के हुन्छ त घस्रिने? कछुवा, माउसुली। ल यस्तो चाहिँ हुन्छ। ल म बुझाउँछु यसलाई। ल सरीसृप जमिनमा घसेको छन्, सर्प घसेको देख्नुभएको छ। यिनीहरूको बाहिरी आवरण चाहिँ अलिक कडा कतै राखेको हुन्छ, जस्तो सर्पको भयो है, गोही, गोहीले छुनुभएको छ, गोही कति कडा हुन्छ है, छुनु हुँदैन है। अनि त्यसपछि अब कडा कतै राखेको हुन्छ। अनि प्रायः जसो यस समूहमा पर्ने जीवहरू चाहिँ जमिनमा बस्छन्। कहाँ बस्ने? जमिनमा बस्छन् र केही चाहिँ के त पानीमा बस्छन् है, पानीमा बस्छन्। यिनीहरूको चाहिँ शरीर चाहिँ के हुन्छ त भन्दा है टाउको, ढाड र पुच्छर गरी चाहिँ 3 भागमा चाहिँ के त बाँडिएको हुन्छ है, टाउको, ढाड र पुच्छर गरी चाहिँ 3 भागमा बाँडिएको हुन्छ। यिनीहरूको फुल पार्छन् है, के हुन्छ त फुल पार्छन्, ओभिपरस है, यिनीहरू पनि ओभिपरस है। अनि त्यसपछि बाह्य गर्भाधान प्रक्रिया हुन्छ, एक्सटर्नल फर्टिलाइजेसन। एक्सटर्नल फर्टिलाइजेसन भनेको चाहिँ के हो त भन्दा भालेले चाहिँ पोथीको शरीरभित्र चाहिँ के त सेक्सुअल अर्गान है, जुन चाहिँ पुऱ्याएर हुने जुन गर्भाधान प्रक्रिया छ त्यसलाई चाहिँ बाह्य गर्भाधान भन्छ है। भालेले चाहिँ शुक्रकीट पोथीको शरीरभित्र चाहिँ छोडेर हुने जुन चाहिँ प्रक्रिया छ है त्यसको चाहिँ बाह्य गर्भाधान भन्छ। जस्तो सर्पहरूको होइन, अनि गोही, कछुवा यिनीहरूको होइन, यो के त बाह्य गर्भाधान लेखेँ मैले, भित्री गर्भाधान है, सरी भित्री गर्भाधान है, मैले मनले एउटा लेख्ने गरेको छु। यिनीहरूको चाहिँ भित्री गर्भाधान चाहिँ प्रक्रिया हुन्छ, भित्री हुन्छ है, किन भन्दा यसमा चाहिँ भालेले चाहिँ पोथीको शरीरभित्र रहेर चाहिँ शुक्रकीट छोड्छ। सर्पहरू चाहिँ तपाईँहरूले चाहिँ बटारिएको देख्नुभएको छ नि, त्यो भनेको तिनीहरूको चाहिँ सेक्सुअल इन्टरकोर्सको चाहिँ अवस्था हो है। ल छेपारो, सर्प, गोही है, यिनीहरूको चाहिँ के त भन्दा कछुवा, माउसुली आदि चाहिँ यिनीहरूको इक्जाम्पलमा चाहिँ पर्छ। ल ल यहाँसम्म विषयवस्तु सक्नुभयो कि सक्नु भएन? ल बुझ्नु भएको छ कि छैन मलाई च्याट बक्समा लेख्नु होला है, लेख्नुहोस् त है, कति पनि लेख्नु है, मजाले चाहिँ लेख्नुहोस् है, सकिएको नसकिएको है। ल अनि त्यसपछि नम्बर 4 मा चाहिँ छ है पन्छी वर्ग है, पन्छी वर्ग है, पन्छी वर्ग चाहिँ छ। ल यसको चाहिँ विशेषताहरूमा चाहिँ ल यस समूहका जीवहरू चाहिँ जीवहरूको शरीर ल ल यस समूहका है जीवहरूको शरीर है, जीवहरूको शरीर के हुन्छ त भुत्ला र प्वाखले ढाकिएको हुन्छ है, भुत्ला र है प्वाखले है ढाकिएको है, भुत्ला र प्वाखले ढाकिएको चाहिँ हुन्छ है। अनि त्यसपछि यिनीहरूको चाहिँ मुख चुच्चो परेको हुन्छ है, मुख चाहिँ के हुन्छ है चुच्चो परेको, मुख चाहिँ चुच्चो परेको हुन्छ है। अनि त्यसपछि यिनीहरूको शरीरमा चाहिँ एक जोडी पखेटा भएकोले हेर्नुहोस् त, यिनीहरूको शरीरमा है एक जोडी है पखेटा भएकोले, यो हामीले चाहिँ देखिरहेको है पखेटा भएकोले एक ठाउँबाट है एक ठाउँबाट अर्को ठाउँमा उडेर जान्छन् है, उडेर है जान सक्छन् है। अनि त्यसपछि आएर है ल यिनीहरूले चाहिँ फोक्सोबाट सास फेर्छन् है, यिनीहरूले है फोक्सोबाट है सास फेर्छन् है। अनि त्यसपछि आएर चाहिँ ल त्यसरी यिनीहरूको शरीर चाहिँ के हुन्छ त? यिनीहरूको शरीर है टाउको है, अनि त्यसपछि घाँटी अनि जिउ, घाँटी जिउ है, र चाहिँ के त भन्दा पुच्छर चाहिँ है पुच्छर गरी चार भागमा बाँडिएको हुन्छ, चार भागमा बाँडिएको हुन्छ, बाँडिएको हुन्छ है। अनि त्यसपछि यिनीहरूले फुल पार्छन् र भित्री गर्भाधान हुन्छ, यिनीहरूले है फुल पार्छन् र चाहिँ भित्री गर्भाधान हुन्छ है, भित्री गर्भाधान प्रक्रिया हुन्छ है, भित्री गर्भाधान प्रक्रिया है हुन्छ। अनि त्यसपछि ल यिनीहरूको हाडहरू चाहिँ हलुका खोक्रो हुन्छ, यिनीहरूको हाड है शरीरको हाड हुन्छ नि है हलुका हलुका खोक्रो, हाड चाहिँ हलुका चाहिँ के त ल खोक्रो चाहिँ भएको हुन्छ है, भएको हुन्छ। अनि त्यसै गरी ल जस्तै है उदाहरणमा चाहिँ है परेवा, अनि त्यसपछि हाँस है डाँफे है डाँफे आदि। ल यो चाहिँ कुरा बुझ्नुभएको छ। ल यस्तो चाहिँ हुन्छ यिनीहरू। ल एकछिन त यी समूहमा पर्ने जीवको शरीर चाहिँ भुत्ता र प्वाखले चाहिँ ढाकेको हुन्छ है, भुत्ता र चाहिँ के हुन्छ त प्वाखले ढाकेको हुन्छ। यिनीहरूको चाहिँ मुख चुच्चो परेको हुन्छ, जस्तो अब चरा देख्नुभएको छ है, चरा चाहिँ सपोज यस्तो हुन्छ नि हेर्नुहोस् त ल है। अनि अब यसपछि के त यिनीहरूको शरीर एक जोडी पहेँटा हुन्छ है, यिनीहरूको चाहिँ के त्यस्तो चाहिँ है एक जोडी चाहिँ पहेँटा हुन्छ र एक ठाउँबाट अर्को ठाउँ उडेर चाहिँ यसरी जान्छ। फोक्सोबाट कहाँबाट सास फेर्ने? फोक्सोबाट सास फेर्छन्। अनि यिनीहरूको चाहिँ शरीर टाउको घाँटी र जिउ र पुच्छर चार भागमा बाँडिएको छ। हेर्नुहोस् त टाउको घाँटी जिउ र पुच्छर है, चराहरू लेखेको छ कुखुरा। यिनीहरूले फुल पार्छ, भित्री गर्भाधान हुन्छ, हाड हलुका हुन्छ र खोक्रो हुन्छ, त्यही हाड हलुका भएर खोक्रो भएर यिनीहरू चाहिँ उड्न सक्छन् है। यहाँसम्म हामीले बुझ्नुभएको छ है। अब भोलि चाहिँ मैले चाहिँ यो पाठ कसरी पढाउने भनेर चाहिँ सिकाउँछु। अनि त्यसपछि अब स्तनधारी नम्बर 5 मा चाहिँ छ स्तनधारी है, स्तनधारी। ल यिनीहरूको शरीर चाहिँ के हुन्छ त है, स्तनधारीको चाहिँ यिनीहरूको शरीर रौँले ढाकिएको हुन्छ है, रौँले है, यिनीहरूको शरीर चाहिँ रौँले ढाकिएको हुन्छ है, रौँले ढाकिएको हुन्छ, कपाल हुन्छ नि हाम्रो। अनि त्यसपछि ल अनि यिनीहरूले चाहिँ के हुन्छ भन्दा ल यिनीहरूको शरीरमा चाहिँ यिनीहरूको शरीरमा है दुधको ग्रन्थि हुन्छ, दुधको ग्रन्थि हुन्छ है, दुधको ग्रन्थि हुन्छ हैन। अनि त्यसपछि ल बच्चा जन्माउ है दुधको ग्रन्थि हुन्छ, बच्चा जन्माउँछन्, दुधको ग्रन्थि हुन्छ, बच्चालाई फिमेलले भनौँ है, के भन्ने फिमेल पोथी के भन्छ, दुधको ग्रन्थि हुन्छ, बच्चा जन्माउँछन्। ल यहीँ रोक्ने है, बच्चा जन्माउँछन् है, बच्चा जन्माउँछन् र बच्चालाई चाहिँ है दुध चुसाउँछन्, दुध चुसाउँछन् है, यो भयो। अनि त्यसपछि के हुन्छ त भन्दा यिनीहरूले फोक्सोबाट सास फेर्छन्, यिनीहरूले है फोक्सोबाट है सास फेर्छन्, त्यहाँबाट सास फेर्ने, फोक्सोबाट सास फेर्ने। अनि मुटुमा चाहिँ चारवटा कोठा हुन्छ है, मुटुमा चारवटा कोठा, चारवटा कोठा हुन्छन्। त्यो भनेको चाहिँ दायाँ अरिकल, बायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ भेन्ट्रिकल। अनि त्यसपछि एक जोडी बाह्य कान हुन्छ है यिनीहरूको है, एक जोडी है, एक जोडी बाह्य कान हुन्छ हुन्छन् है, यिनीहरू चाहिँ भयो। ल 3 2 5 उदाहरणमा स्तनधारीको उदाहरणमा है मानिस है गाई चमेरो है व्हेल माछा है व्हेल माछा आदि। अब भोलि चाहिँ मैले यसको चाहिँ how to teach है कसरी पढाउने भन्ने विषयवस्तुमा चाहिँ गराउँछु। ल यसलाई चाहिँ टिप्पणी गर्दै गर्नुहोस् त, म फेरि पनि बुझाउँछु।
ल बुझेछ भन्नुभएको छ। भनेपछि स्तनधारीमा चाहिँ सबै हामीलाई चाहिँ सम्झिदियो, शरीर रौँ राखेको हुन्छ हेर्नुहोस् है, यिनीहरूको चाहिँ दुधको ग्रन्थि हुन्छ है। अनि फिमेलले चाहिँ के हुन्छ, बच्चा जन्माउँछन् र बच्चाले दुध चुसाउँछ। त्यो बच्चा जन्माउने इङ्ग्लिसको टर्ममा के हुन्छ है, बच्चा जन्माउने छ, त्यसलाई चाहिँ भिभिपरस भन्छ है, भिभिपरस है, भिभिपरस भन्छ। यिनीहरूले फोक्सोबाट सास फेर्छ, लङ्सबाट। मुटुमा चारवटा कोठा हुन्छ है, मुटुमा चारवटा कोठा, दायाँ अरिकल दायाँ भेन्ट्रिकल, दायाँ अरिकल बायाँ अरिकल, दायाँ भेन्ट्रिकल बायाँ भेन्ट्रिकल। अनि यिनीहरूको एक जोडी बाह्य कान हुन्छ, यस्तो कान। उदाहरणमा चाहिँ मानिस, गाई, चमेरो, व्हेलमा छ, यिनीहरू चाहिँ यसको चाहिँ इक्जाम्पलमा चाहिँ पर्छ। ल ल मेरो मेसेज आउँछ सर भनेको छ, हुन्छ म हेर्छु है के समस्या रहेछ हजुरको। ल ल यति नै गर्छु है त आजलाई है, मेरो पनि यसपछि क्लास छ, हजुरहरूको पनि क्लास होला है। ल यति गर्छु। ल सक्नुभयो नि? ल पक्कै पनि सक्नुभएको छ। मूल्याङ्कनसँग सम्बन्धित प्रश्नहरू पनि निर्माण गर्नुहोस् है, मूल्याङ्कनसँग सम्बन्धित प्रश्नहरू पनि निर्माण गर्नुहोस्। ल अब के हो त भन्दा ल कक्षा 5 मा है, कक्षा 5 मा है ढाड भएका जनावरहरू भन्ने पाठ, ढाड भएका जनावर भन्ने पाठ है, कक्षा 5 मा ढाड भएका जनावर भन्ने पाठ सिकाइ सहजीकरण गर्न, सिकाइ सहजीकरण गर्न है, सिकाइ सहजीकरण गर्न आवश्यक पर्ने सामग्रीहरू, आवश्यक पर्ने है सामग्रीहरू, आवश्यक पर्ने सामग्री यस प्रकार छन् है, आवश्यक पर्ने सामग्री यस प्रकार छन्। अनि त्यसपछि ल है कक्षा 5 मा ढाड भएका जनावर भन्ने पाठ सिकाइ सहजीकरण गर्न आवश्यक पर्ने सामग्रीहरू चाहिँ यस प्रकार छन् है। के के छन् भन्दा हेर्नुहोस् है त, आवश्यक पर्ने सामग्रीहरूमा चाहिँ ल ल अब सङ्कलित सामग्रीहरू है, सङ्कलित चाहिँ ढाड भएकाहरूको छैन। अब यो प्रत्यक्ष माछा ल्याउन गाह्रो हुन्छ होइन, ल ठिकै छ है। ल सङ्कलित जीव है, जस्तै पानी सहितको माछा है, पानी सहितको माछा है, अनि कुखुराका चल्लाहरू यो पनि ल्याउन सकिन्छ त। ल अनि त्यसपछि है, अनि त्यसै गरी के हो त भन्दा चरा सर्प है, माछा है, भ्यागुता, सर्प, चरा है, मानिस आदिको कङ्काल चित्र, आदिको कङ्काल चित्र, कङ्काल चित्रको अस्थिपञ्जरको चित्र है, कङ्काल चित्र। अनि त्यसपछि आएर है, अनि भ्यागुताको म्युजियम स्पेसिमेन है, ल सर्प, अनि त्यसपछि भ्यागुता, अनि त्यसपछि अरू के के हुन्छ है, ल सर्प भ्यागुता, भ्यागुताको चाहिँ है म्युजियम स्पेसिमेन है, म्युजियम स्पेसिमेन है, म्युजियम स्पेसिमेन। ल अब कक्षा 5 मा ढाड भएका जनावर भन्ने पाठ सिकाइ सहजीकरण गर्न आवश्यक पर्ने सामग्री यस प्रकार छन् है, जसमा चाहिँ सङ्कलित जीवहरू जस्तै पानी सहितको माछा है, अनि त्यसपछि माछा, भ्यागुता, सर्प, चरा, मानिसहरूको कङ्काल चित्र, अस्थिपञ्जरको चित्र है, अनि सर्प भ्यागुताको म्युजियम स्पेसिमेन, अनि त्यसपछि छेपारो, गोही है, ल के हो त भन्दा छेपारो, अनि त्यसपछि गोही, अनि त्यसपछि व्हेल है, छेपारो, गोही, व्हेल, अनि गाई है आदिको चित्र है, आदिको चित्र। अनि त्यसपछि आएर ल है यिनीहरू, अनि अरू के के हुन्छ होला त है, अनि ल प्रचलनमा चाहिँ रहेका ल रु 1, रु 10, अब एक नोटहरू पाइँदैन होइन, रु 5 भनौँ न है, रु 5, रु 10, रु 100 है, रु 500 है, रु 1000, हजारको नोट है, यस्तो चाहिँ नोटहरूकै पैसा, यो पैसा पनि के हो शैक्षिक सामग्रीको प्रयोग गर्न सकिन्छ। अनि त्यसपछि इन्टरनेट जडित स्मार्ट टिभी है, इन्टरनेट जडित स्मार्ट टिभी, अथवा यदि चाहिँ दुर्गम ठाउँमा छ अथवा चाहिँ त्यस्तै केही छ भने क्वेसन अनुसार चाहिँ हामीले यसलाई के गर्न सकिन्छ, यसलाई चाहिँ प्रोजेक्टर अथवा चाहिँ है स्मार्ट बोर्ड यिनीहरू चाहिँ भन्न सकिन्छ। ल ल अब कोही साथी भर्खर उपस्थित हुनुहुन्छ भने यहाँलाई धेरै धेरै स्वागत छ। ल है त, अब यहाँसम्म सक्नुभएको सक्नुभएको छैन है लेख्दै हुन्छ, सकिएपछि सकियो भन्नु होला, नबुझेको कुरा बुझिनँ भन्नु होला है, बुझेको कुरा बुझियो सर भन्नु होला है। किन भन्दा अलिकति च्याटमा चाहिँ दोहोरो चाहिँ हुनुपर्छ है, दोहोरो हुनुपर्छ है। ल अब सबभन्दा पहिला के भनौँ त, ढाड भएका जनावर भन्ने पाठको चाहिँ आवश्यक शैक्षिक सामग्री सूची तयार गर्नुहोस् भनेपछि ल यसै टक्क चाहिँ सामग्री यस प्रकार छन् भनेको छ है। अनिता बहिनीले सकियो भन्नुभएको छ है। सङ्कलित जीवमा चाहिँ के हो त भन्दा जस्तै पानी सहितको माछा है अथवा कुखुराका चल्लाहरू के के हुन सक्छन्। अनि त्यसपछि अर्को माछा भ्यागुता सर्प मानिस आदिको कङ्काल चित्र, एउटै सिकाइ सहजीकरणका लागि पनि प्रत्यक्ष चिज हुन्छ नि, प्रत्यक्ष चिज पनि देखाएर गर्ने, अनि त्यसको चाहिँ नमुना छ भने नमुना, त्यसको चित्र छ भने चित्र, त्यसको स्पेसिमेन छ भने स्पेसिमेन, अनि त्यसपछि एउटा चाहिँ जुन शैक्षिक सामग्री छ त्यो चाहिँ आइसिटीसँग सम्बन्धित चाहिँ लेख्नुपर्छ। किन भन्दा शिक्षकको सक्षमतामा चाहिँ के होला, शिक्षकको सक्षमतामा चाहिँ के राखेको छ भन्दा सूचना तथा सञ्चार प्रविधिको ज्ञान भन्ने चाहिँ आठौँ सक्षमतामा चाहिँ राखेको छ है। अनि सर्प भ्यागुताको चाहिँ म्युजियम स्पेसिमेन है, छेपारो गोही व्हेल गाई आदिको चित्र है, रु 5 रु 10 रु 100 रु 500 रु 1000को चाहिँ नोट अथवा पैसा है, इन्टरनेट जरि चाहिँ स्मार्ट टिभी है, यिनीहरू चाहिँ के हो त भन्दा यसमा चाहिँ पर्छ है। ल अब त्यसपछि पैसा पनि यो शैक्षिक सामग्रीको रूपमा चाहिँ यसमा चाहिँ मिल्छ, अहिले त्यसको टिप्पणी आउँछ अहिले। ल अब त्यसपछि ल हेर्नुहोस् त यो भयो है, पैसा कसरी भन्नुको छ ल अहिले आउँछ होइन। ल यो सब ल यो प्रचलनमा रहेको नोटहरू मात्रै भन्नुहोस् है, प्रचलनमा रहेको नोटहरू सबै खुलाउन चाहिँ नखुलाए पनि हुन्छ, रु 5 रु 10 है। ल यहाँसम्म सक्नुभयो है, ल स्क्रिनसट पनि गर्नुभयो होला। ल अब त्यसपछि ल क्रियाकलाप नम्बर 1 मा चाहिँ ल सर्वप्रथम विद्यार्थीहरूलाई है, सर्वप्रथम है विद्यार्थीहरूलाई है, सर्वप्रथम विद्यार्थीहरूलाई है विद्यार्थीहरूलाई के गर्ने त भन्दा ल सर्वप्रथम विद्यार्थीहरूलाई विद्यालय वरपर पाइने जनावरहरू है, विद्यालय वरपर पाइने है, विद्यालय वरपर पाइने है, विद्यालय वरपर पाइने चाहिँ जनावरहरू के के होलान् है, जनावरहरू है, जनावरहरू चाहिँ के के होलान् है। सर्वप्रथम चाहिँ विद्यार्थीहरूलाई चाहिँ विद्यालय वरपर पाइने ल है। अब हेर्नुहोस् है त, ह्यान्डराइटिङ चाहिँ अलिक बुझिने लेखिदिनु न सर, अलिक बुझिएन भनेको छ, हुन्छ है। मेरो ह्यान्डराइटिङ त राम्रै हुन्छ, तर अलिकति बढी घुम्यो होला है, तपाईँको नेट चाहिँ क्विक भयो कि है, भन्नुहोस् है त, म अलिकति एक्लो पनि गर्छु। ल तपाईँको नेट क्विक भयो होला। ल अब त्यसपछि सर्वप्रथम विद्यार्थीहरूलाई चाहिँ के हो त भन्दा विद्यालय वरपर है, म भन्दै लेख्छु त्यहाँ सुन्नु होला है, नेट क्विक भएपछि पिरिमिरी देखिन्छ है। सर्वप्रथम विद्यार्थीलाई विद्यालय वरपर पाइने जनावर के के होलान् है भनी चाहिँ सोध्ने है, भनी सोध्ने है, भनी सोध्ने किन। अनि त्यसपछि र कापीमा ती जनावरहरूको नाम लेख्न लगाउनु है, कापीमा ती जनावरहरूको है, कापीमा ती जनावरहरूको है, जनावरहरूको चाहिँ नाम लेख्न है, नाम लेख्न लगाउने है, कापीमा ती जनावरहरूको चाहिँ नाम लेख्न लगाउने। अनि त्यसपछि तीमध्ये कुन कुन जनावर ढाड भएका हुन् छुट्याएर शैक्षिक पाठ्यमा लेख्ने है, तीमध्ये है कुन कुन जनावर हो है, है कुन कुन जनावर है, कुन कुन जनावरहरू है ढाड भएका है, कुन कुन जनावरहरू ढाड भएका हुन् है छुट्याएर है, छुट्याएर है, छुट्याएर लेख्न लगाउने। ल है कुन कुन चाहिँ जनावर चाहिँ ढाड भएका हुन् छुट्याएर चाहिँ लेख्न लगाउने है। अब यसमा चाहिँ के हुन्छ भन्दा विद्यार्थीहरूलाई चाहिँ यो के गर्न सकिन्छ भन्दा त्यो विषयवस्तु सम्बन्धी चाहिँ पूर्व ज्ञान के कति मात्रामा चाहिँ छ है, सोको बारेमा चाहिँ थाहा हुन्छ है। विद्यार्थीमा चाहिँ एउटा कौतूहलता उत्पन्न गरेर त्यसपछि विषयवस्तुमा चाहिँ जोड्ने यो है। ल ल तीमध्ये कुन कुन जनावरको चाहिँ ढाड भएका जनावर छुट्याएर लेख्न लगाउने र है ढाड भएका है जनावर है जनावरको परिभाषा बताइदिने है, भर्टिब्रेट छ नि परिभाषा जसको ब्याकबोन हुन्छ होइन, ल ढाड भएका जनावरको परिभाषा बताइदिने है, भर्टिब्रेटको which have backbone है, त्यस्तो चाहिँ परिभाषा बताइदिने, त्यस्तो चाहिँ गर्न सकिन्छ। ल अब त्यसपछि आएर ल अनि त्यसपछि ल अनि क्रियाकलाप नम्बर 2 मा है, क्रियाकलाप नम्बर 2 मा है, क्रियाकलाप नम्बर 2 मा चाहिँ के हो त भन्दा ल है मैले च्याट त्यति हेरिरहेको छैन, यहाँ कुकुर कराएन, अब यो यस्तै गर्नुहोस् है। अब त्यसपछि क्रियाकलाप नम्बर 2 मा चाहिँ कक्षा कोठामा सम्भव भए, कक्षा कोठामा है सम्भव भए है, कक्षा कोठामा चाहिँ सम्भव भए, सम्भव भए चाहिँ नलेखौँ है। अब ल यसलाई चाहिँ अलिकति सम्भव भए ल ठिकै छ, के फरक पर्दैन। पानी सहितको जिउँदो माछा है, पानी सहितको है, पानी सहितको चाहिँ जिउँदो माछा है, जिउँदो माछा, पानी सहितको जिउँदो माछा ल्याएर प्रदर्शन गर्ने है, पानी सहितको चाहिँ जिउँदो माछा ल्याएर चाहिँ के गर्ने त है, प्रदर्शन गर्ने र त्यसको गुण तथा त्यसको है गुण तथा विशेषताहरू है, गुण तथा विशेषताहरू है, गुण तथा विशेषताहरू, गुण तथा विशेषताहरू बारे पनि है छलफल गर्ने, बताइदिने, यो गर्न सकिन्छ। एउटा प्रत्यक्ष जीव हो नि त। ल अनि त्यसपछि अर्को के गर्न सकिन्छ होला? ल अनि त्यसपछि त्यसैमा है विद्यार्थीहरूलाई पनि ल अब विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई ल उनीहरूको डढाल्नु, उनीहरूको जुन ढाड के, उनीहरूको ल है पछाडि ढाड के जसलाई डढाल्नु भन्छ है, डढाल्नु जसलाई चाहिँ ढाड भन्छ है, ढाड। ल विद्यार्थीहरूलाई चाहिँ के गर्ने त उनीहरूको डढाल्नु है, पछाडि यहाँदेखि यहाँसम्म जुन ब्याक बन्छ माथिदेखि तलसम्म छाम्न लगाउने है, माथिदेखि है, माथिदेखि तलसम्म है, माथिदेखि तलसम्म चाहिँ है छाम्न लगाउने है, माथिदेखि तलसम्म चाहिँ के गर्छ छाम्न लगाउने।
ल अनि त्यसपछि लगाउने र यसरी है के भन्ने त भन्दा ढाड भएका जनावरहरूको है ढाड भएका है जनावरहरूको मेरुदण्ड है मेरुदण्ड है मेरुदण्ड हुन्छ भने स्पष्ट पारिदिने है स्पष्ट पारिदिने, त्यसो गर्न सकिन्छ है। ढाड भएका जनावरको चाहिँ मेरुदण्ड हुन्छ भने है स्पष्ट पारिदिने। ल ल यो भयो। ल के गर्न सकिन्छ त भन्दा ल कक्षा कोठामा सम्भव भए चाहिँ पानी सहितको जिउँदो माछा ल्याएर प्रदर्शन गर्ने है। पानी सहितको जुन जिउँदो माछा छ है त्यसलाई ल्याएर प्रदर्शन गर्ने र त्यसको गुण तथा विशेषताहरूबारे पनि बताइदिने है। त्यसको जुन गुण छ र त्यसको विशेषता छ त्यो बारे पनि बताइदिने। अनि विद्यार्थीलाई उनीहरूको डढाल्नु जुन पछाडिको भाग छ ढाडमाथिदेखि तलसम्म चाहिँ छामा लगाउने है। डढाल्नु चाहिँ ढाडमाथिदेखि तलसम्म चाहिँ छामा लगाउने र यसरी ढाड भएका जनावरहरूको मेरुदण्ड हुन्छ भन्ने चाहिँ स्पष्ट पारिदिने है। ढाड भएका जुन जनावर चाहिँ हुन्छ है तिनीहरूको चाहिँ मेरुदण्ड हुन्छ भनेर चाहिँ स्पष्ट पारिदिने है। त्यस्तो गर्न सकिन्छ। ल यहाँसम्मको विषयवस्तुहरू चाहिँ बुझ्नुभएको छ कि छैन है? मलाई चाहिँ च्याट बक्समा लेख्नुहोस् त, दोस्रो क्रियाकलाप त्यो गर्न सकिन्छ। ल ल बुझ्नु भएको छ नि? अक्षर बुझ्नु भएको छ कि छैन? अक्षर है अक्षर चाहिँ बुझ्नु भएको छ कि छैन तपाईँ भन्नु होला। ल यसरी पहिला चाहिँ पहिलो क्रियाकलाप चाहिँ ओपनिङमा के भने ओपनिङ पार्टमा चाहिँ त्यो के भन्छ त्यो विषयवस्तुप्रति उत्सुकता जगाएर होइन, अनि त्यसपछि आएर चाहिँ विषय प्रवेश गराउने, अनि दोस्रोमा चाहिँ च्याट बक्समा लेख्नुहोस् त, दोस्रो क्रियाकलाप त्यो गर्न सकिन्छ। ल ल बुझ्नु भएको छ नि? अक्षर बुझ्नु भएको छ कि छैन? अक्षर है अक्षर चाहिँ बुझ्नु भएको छ कि छैन तपाईँ भन्नु होला। ल यसरी पहिला चाहिँ पहिलो क्रियाकलाप चाहिँ ओपनिङमा के भने ओपनिङ पार्टमा चाहिँ त्यो के भन्छ त्यो विषयवस्तुप्रति उत्सुकता जगाएर होइन, अनि त्यसपछि आएर चाहिँ विषय प्रवेश गराउने, अनि दोस्रोमा चाहिँ प्रत्यक्ष सामग्री भयो है। ल ल एक नम्बरको चाहिँ के हो त सर्वप्रथम विद्यार्थी विद्यालय वरपर पाइने जनावरहरू के के होला है, अनि त्यसपछि आएर चाहिँ भनी सोध्ने होइन, अनि त्यसपछि आएर चाहिँ तीमध्ये कुन कुन जनावर ढाड भएका हुन् है, कुन कुन चाहिँ जनावर चाहिँ ढाड भएका हुन् है छुट्याएर लेख्न लगाउने र ढाड भएका जनावरको चाहिँ परिभाषा चाहिँ बताइदिने है। ल यो गर्न सकिन्छ है। पहिलो चाहिँ सुरुको चाहिँ एउटा प्रश्न सोधेर त्यो विषयवस्तुप्रति पूर्व ज्ञान के छ अनि त्यसको चाहिँ के भन्छ यो विषय प्रवेश गराउने हो है। ल ल अब त्यसपछि आएर क्रियाकलाप नम्बर 3 मा चाहिँ है क्रियाकलाप नम्बर 3 मा हिजो आज ढिलो चाहिँ भयो भनेको छ। अहिले चाहिँ मैले पढाएको चाहिँ ढाड भएका जनावर भन्ने पाठ कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ भन्ने हो है त। हजुरले चाहिँ त्यसपछि भिडियो हेर्नु होला। ढाड भएका जनावरको चाहिँ के भन्छ कसरी सिकाइ सहजीकरण गर्नुहुन्छ भन्ने हो। अनि अर्को चाहिँ छ क्रियाकलाप नम्बर 3 मा है माछा अनि भ्यागुता है मसैले लेख्नुहुन्छ सर्प है माछा भ्यागुता सर्प, अघि हामीले के थियो नि चरा मानिस है चरा मानिस है मानिस आदिको है मानिस आदिको है मानिस आदिको चाहिँ आदि जनावरको भन्नुहोस् न आदि मानिस आदि जनावरहरूको है जनावरहरूको है आदि जनावरहरूको के गर्ने त भन्दा कङ्काल चित्र देखाउँदै है कङ्काल चित्र देखाउँदै है कङ्काल चित्र देखाउँदै है कङ्काल चित्र देखाउँदै ढाड भएका जनावरको पनि हेर्नु त त्यो कङ्काल चित्र देखाउँदै ल छोटो छोटो वाक्य लेखाउने देखाउने कङ्काल चित्र चाहिँ देखाउने ल माछा भ्यागुता सर्प चरा मानिस आदि जनावरको चाहिँ कङ्काल चित्र देखाउने। अनि त्यसपछि है र ल ढाड भएका जनावरहरूको है ढाड भएका जनावरको है जनावरहरूको है ढाड भएका जनावरहरूको चाहिँ शरीरको बनावट है शरीरको बनावट पुरो है ढाड भएका जनावरको चाहिँ शरीरको बनावट है शरीरको बनावट ल ढाड भएका जनावरहरूको है ढाड भएका जनावरको है जनावरहरूको है ढाड भएका जनावरहरूको चाहिँ शरीरको बनावट है शरीरको बनावट पुरो है ढाड भएका जनावरको चाहिँ शरीरको बनावट है शरीरको बनावट है शरीरको चाहिँ बनावट चाहिँ एकै प्रकारको हुँदैन भनी बताउने है एकै प्रकारको है एकै प्रकारको हुँदैन है एकै प्रकारको चाहिँ हुँदैन भनी बताउँदै है ढाड भएका जनावरको चाहिँ शरीरको बनावट एकै प्रकारको हुँदैन भनी बताउँदै जनावरलाई तिनीहरूको शरीर जनावरहरूलाई है जनावरहरूलाई तिनीहरूको शरीरको बनावट अनुसार है तिनको शरीरको बनावट अनुसार है शरीरको बनावट अनुसार है बनावट अनुसार है बनावट अनुसार पाँच वर्गमा बाँडिएको छ भने है पाँच वर्गमा है बाँडिएको है पाँच वर्गमा बाँडिएको छ भने के गर्ने त स्पष्ट पारिदिने है स्पष्ट है स्पष्ट पारिदिने है पाँच वर्गमा चाहिँ बाँडिएको छ भने स्पष्ट पारिदिने। ल है, स्पष्ट पारिदिने। ल म बुझाउँछु यसलाई। ल यति यति गरे पनि हुन्छ है। नम्बर 3 जस्तै भनेर चाहिँ है। ल नम्बर 1 मा चाहिँ माछा वर्ग है, माछा वर्ग क भन्नु चाहिँ, अनि त्यसपछि खमा चाहिँ ल उभयचर, उभयचर वर्ग, 5 वर्ग छ क्लास है। अनि त्यसपछि सरीसृप वर्ग, गमा सरीसृप वर्ग है, सरीसृप वर्ग, अनि त्यसपछि घमा चाहिँ के हो त भन्दा चरा वर्ग, चरा वर्ग है, र ङमा चाहिँ के हो त भन्दा स्तनधारी वर्ग है, स्तनधारी वर्ग है, स्तनधारी वर्ग। ल यसरी हेर्नुहोस् है। माछा, भ्यागुता, सर्प, चरा, मानिस आदि जनावरको कङ्काल चित्र देखाउने, कङ्काल चित्र है। अनि त्यसपछि ढाड भएका जनावरको चाहिँ शरीरको बनावट एकै प्रकारको हुँदैन भनी बताउँदै जनावरहरूलाई तिनको शरीरको बनावट अनुसार 5 वर्गमा बाँडिएको छ है। जनावरहरूलाई चाहिँ तिनीहरूको शरीरको बनावट अनुसार चाहिँ 5 वर्गमा चाहिँ बाँडिएको छ भने त्यही भएर स्पष्ट पारिदिने है। जस्तै माछा वर्ग, उभयचर वर्ग, अनि सरीसृप वर्ग, चरा वर्ग, स्तनधारी वर्ग है, यस्तो चाहिँ 5 भागमा चाहिँ बाँडिएको छ भने चाहिँ स्पष्ट पारिदिने। अब यो क्रियाकलाप मैले पनि फेरि पनि बुझाउँला है। ल यो भयो। अब क्रियाकलाप नम्बर चाहिँ अहिले बुझाएन, एकैछिन हेर्नुहोस् त। यो क्रियाकलाप जस्तो अब माछाको चाहिँ कङ्काल चित्र छुट्टै यस्तो प्रकारको हुन्छ, तेर्सो हुन्छ, भ्यागुताको यस्तो प्रकारको हुन्छ, सर्पको लामो प्रकारको हुन्छ, चराको फेरि यस्तो यस्तो प्रकारको हुन्छ, मानिसको यस्तो प्रकारको हुन्छ। त्यसरी जुन कङ्काल चित्र छ ढाड भएका जनावर सबै भर्टिब्रेट भए पनि तिनीहरूको चाहिँ बनावट चाहिँ एकै प्रकारको हुँदैन है भनी बताउने। त्यही भएर जनावरलाई तिनको शारीरिक बनावट अनुसार, खास यो विभाजन गरेको त शारीरिक बनावट अनुसार हो नि त, चराको फेरि यस्तो यस्तो प्रकारको हुन्छ, मानिसको यस्तो प्रकारको हुन्छ। त्यसरी जुन कङ्काल चित्र छ ढाड भएका जनावर सबै भर्टिब्रेट भए पनि तिनीहरूको चाहिँ बनावट चाहिँ एकै प्रकारको हुँदैन है भनी बताउने। त्यही भएर जनावरलाई तिनको शारीरिक बनावट अनुसार, खास यो विभाजन गरेको त शारीरिक बनावट अनुसार हो नि त, हो तिनको शारीरिक बनावट अनुसार चाहिँ 5 वर्गमा बाँडिएको छ भने स्पष्ट पारिदिने नै। ल भनेपछि शारीरिक बनावट तिनीहरूको जुन ब्याकबोनको स्ट्रक्चर त फरक फरक हुन्छ है, त्यो अनुसार चाहिँ 5 वर्गमा विभाजन गरेको छ भन्ने। अब समय पुग्छ भने यो 5 वर्गको नाम लेख्नुहोस् है, समय पुग्दैन भने चाहिँ त्यतिसम्म लेख्नुहुन्छ। अहिले चाहिँ तपाईँहरूलाई लामो लामो जस्तो लाग्ला है, तर चाहिँ के भन्छ समय कति छ त्यसलाई ख्याल गर्ने हो, मार्किङ स्किम कति छ त्यसलाई ख्याल गर्ने हो। मैले चाहिँ एउटा 10 मार्क्सको क्वेसनलाई चाहिँ फुलफिल हुने तरिकाले र यो चाहिँ जुन हाम्रो क्लास चाहिँ एकहोरो प्रकृतिको छ त्यही भएर अलि धेरै दिन्छ है विषयवस्तु चाहिँ, तर हुन त यो तपाईँको 2 पेजभन्दा त हुँदैन। ल अब त्यसपछि क्रियाकलाप नम्बर 4 मा के गर्न सकिन्छ भन्दा हेर्नुहोस् त, ल विद्यार्थी केन्द्रित पनि गर्नु पर्यो है, विद्यार्थीहरूलाई है 5 समूहमा विभाजन गर्ने है, 5 समूहमा है विभाजन गर्ने है, विद्यार्थीहरूलाई 5 समूहमा विभाजन गर्ने र समूहगत रूपमा निम्न अनुसार सामग्री वितरण गर्ने र समूहगत रूपमा है, समूहगत रूपमा है निम्न अनुसार सामग्री वितरण गर्ने, सामग्री वितरण गर्ने है। यो विषयवस्तुलाई चाहिँ आवश्यकता अनुसार चाहिँ लम्बाउन छोट्याउन सकिन्छ है, वितरण गर्ने। ल हेर्नुहोस् है, अब के हुन्छ भन्दा है समूहकोलाई माछा दिने है, निम्न अनुसारको चाहिँ सामग्री वितरण गर्ने। ल समूह कलाई चाहिँ है, समूह क छ, समूह कलाई चाहिँ माछाको स्पेसिमेन है, माछाको स्पेसिमेन। अनि त्यसपछि समूह खलाई है, समूह खलाई ल भ्यागुताको स्पेसिमेन है, भ्यागुताको है स्पेसिमेन। अनि त्यसपछि समूह गलाई चाहिँ के दिने भन्दा सर्पको म्युजियम स्पेसिमेन है, सर्पको त्यो म्युजियम भन्नुपर्छ माथि पनि है, ठिकै छ, माछाको म्युजियम है यसमा है, म्युजियम स्पेसिमेन भन्नुपर्छ है, म्युजियम स्पेसिमेन, भ्यागुताको है म्युजियम स्पेसिमेन, सर्पको चाहिँ के हो त भन्दा सर्पको म्युजियम चराको चित्र है, समूह गलाई चाहिँ गाई व्हेल माछाको चित्र गाई। अनि त्यसपछि समूह ङलाई है, समूह ङलाई चाहिँ गाई व्हेल माछाको चित्र, गाई है व्हेल माछाको चित्र यिनीहरू चाहिँ दिन सकिन्छ है। विद्यार्थीले चाहिँ 5 समूह विभाजन गर्ने, अनि त्यसपछि र समग्र रूपमा चाहिँ निम्न अनुसार सामग्री वितरण गर्ने है। समूह खलाई माछाको म्युजियम स्पेसिमेन, समूह खलाई चाहिँ भ्यागुताको म्युजियम स्पेसिमेन, अनि त्यसपछि समूह गलाई सर्पको म्युजियम स्पेसिमेन, समूह घलाई चराको चित्र, समूह गलाई चाहिँ गाई व्हेल माछाको चित्र, यसै चित्रहरू चाहिँ सहायताबाट है। ल ल अब सुरुको चाहिँ क्रियाकलाप नम्बर 3 को चाहिँ बुझिहाल्नु भएको छ है, जसको चाहिँ के हो त मेरुदण्डको बनोट है, हाडको बनोट फरक हुँदैछ, त्यही फरक भएर चाहिँ 5 वर्गमा बाँडिएको रहेछ भने चाहिँ वर्गीकरण सम्बन्धमा भयो। अनि त्यसपछि ल अब आफ्नो समूहमा परेको, आफ्नो समूहमा है, आफ्नो समूहमा है, आफ्नो समूहमा चाहिँ परेको है, आफ्नो समूहमा परेको ल म्युजियम स्पेसिमेन, म्युजियम स्पेसिमेन। अनि त्यसपछि के के छ चित्रहरू, चित्रहरू है अवलोकन गर्दै है, चित्रहरू अवलोकन गर्दै है, चित्रहरू अवलोकन गर्दै के गर्ने, तिनीहरूका विशेष लक्षणहरू है, तिनीहरूको वर्ग छुट्याइ भनौँ न, वर्ग छुट्याएर है, वर्ग छुट्याएर क्लास छुट्याएर के यो है, तिनीहरूको चाहिँ वर्ग छुट्याएर गुण तथा विशेषताहरू है, गुण तथा विशेषताहरू है, गुण तथा विशेषताहरू के गर्ने त है, गुण तथा विशेषताहरू चाहिँ ल लेख्न लगाउने है, गुण तथा विशेषताहरू चाहिँ लेख्न लगाउने र समूह विभाजन छ र टोली नेता मार्फत है, र टोली नेता मार्फत, र टोली नेता मार्फत चाहिँ के गर्ने त है, टोली नेता मार्फत चाहिँ ल र टोली नेता मार्फत चाहिँ के गर्ने, र टोली नेता मार्फत चाहिँ प्रस्तुत गर्न लगाउने, उनीहरूले के के गुण तथा विशेषता चाहिँ बनाए है, यो गर्न सकिन्छ। अनि त्यसपछि यिनीहरू चाहिँ भयो है। ल अनि त्यसपछि अब थप पृष्ठपोषण त्यति सोधे भएन है, थप पृष्ठपोषण सहित है, थप पृष्ठपोषण सहित के गर्ने त, थप पृष्ठपोषण सहित चाहिँ शिक्षकले सबै वर्गको है, सबै वर्गको है, सबै वर्गको चाहिँ ल लक्षणहरूबारे स्पष्ट पारिदिने है, स्पष्ट पारिदिने। ल अब आयो क्रियाकलाप नम्बर 5 मा, नम्बर 5 मा चाहिँ के गर्न सकिन्छ भन्दा ल हाम्रो देशमा चाहिँ, हाम्रो देशमा प्रचलनमा रहेका, देशमा प्रचलनमा रहेका है, हाम्रो देशमा चाहिँ प्रचलनमा रहेका ल रु 5 है, रु 10 अनि रु 50, रु 100 है, रु 500, रु 1000 है, हजारका चाहिँ है के के छ नोटहरूमा, कुन कुन जनावरको चाहिँ नोटहरूमा ल कुन कुन जनावरको है, कुन कुन जनावरहरूको मूल्याङ्कनसँग सम्बन्धित पनि भएको छ, कुन कुन जनावरको चाहिँ चित्र छन् है, चित्रहरू छन्, नाम लेख्न लगाउने, नाम लेख्न लगाई, नाम लेख्न लगाउने, छोटो छोटो वाक्य प्रयोग गर्नुहोस् है, मूल्याङ्कनसँग सम्बन्धित पनि भयो। र ती जनावरहरू कुन कुन वर्गमा पर्छन् र ती जनावरहरू है कुन कुन वर्गमा है, ती जनावरहरू चाहिँ कुन कुन वर्गमा पर्दछन् हो, के गर्ने त ल प्रदर्शन छुट्याएर विशेषताहरू लेख्न लगाउने है, प्रदर्शन छुट्याई है विशेषताहरू है, छुट्याई विशेषताहरू है लेख्न लगाउने। ल ल क्रियाकलाप नम्बर, ल क्रियाकलाप नम्बर 6 मा ल स्मार्ट टिभीमा है, स्मार्ट टिभीमा है, स्मार्ट टिभीमा ल यो चाहिँ के हो त भन्दा स्मार्ट टिभीमा चाहिँ ढाड भएका जनावरहरूको है, ढाड भएका जनावरहरूको है, स्मार्ट टिभीमा चाहिँ है ढाड भएका जनावरहरूको ल स्मार्ट टिभीमा ढाड भएका जनावरहरूको चाहिँ ल प्रत्येक है प्रत्येक वर्गको विशेषताहरू सम्बन्धमा है, विशेषताहरू सम्बन्धमा प्रत्येक वर्गको चाहिँ विशेषताहरू सम्बन्धमा के गर्ने त सम्बन्ध स्मार्ट टिभीमा चाहिँ ढाड भएका जनावरको चाहिँ प्रत्येक वर्गको विशेषताहरू सम्बन्धमा के गर्ने है, स्मार्ट टिभीमा ढाड भएका जनावरको चाहिँ प्रत्येक वर्गको विशेषताहरू सम्बन्धमा विशेषताहरूसँग सम्बन्धित लेख्नुहोस् त, विशेषताहरूसँग सम्बन्धित है, सम्बन्धित भिडियो सामग्री है, भिडियो सामग्री है, भिडियो सामग्री ल प्रदर्शन गरी, भिडियो सामग्री प्रदर्शन गरी है, भिडियो सामग्री चाहिँ प्रदर्शन गरी विद्यार्थीहरूलाई अवलोकन गराउने है, विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई ल भिडियो सामग्री प्रदर्शन गरी विद्यार्थीहरूलाई के गर्ने त है अवलोकन गर्न लगाउने। ल के गर्ने है। ल स्मार्ट टिभीमा चाहिँ ढाड भएका जनावरको चाहिँ प्रत्येक वर्गको विशेषताहरूसँग सम्बन्धित भिडियो सामग्री चाहिँ प्रदर्शन गरी विद्यार्थीलाई चाहिँ के गर्ने त अवलोकन गर्न लगाउने। ल यो भयो। ल म यसलाई फेरि बुझाउँछु, हेर्नुहोस् है त। अब जुन तिनीहरूलाई चाहिँ उनीहरूको समूहमा के के चाहिँ विशेषताहरू चाहिँ चित्रहरू परेको छ त्यो अवलोकन गर्ने। माछा वर्गको चाहिँ माछाको चाहिँ चित्रहरू पाठ्यपुस्तकबाट चाहिँ माछाका विशेषताहरू चाहिँ खोज्छ, उनीहरूको कापीमा लेख्छ। अनि त्यसपछि फेरि चाहिँ अब जसले चाहिँ अब त चराको चाहिँ चित्रहरू लिएको छ त्यसले चाहिँ चराको चाहिँ कुन वर्गमा पर्छ है, एप्समा पर्छ, अनि त्यसका विशेषताहरू के छन् त्यो समूहले त्यो तयारी गर्छ। अनि त्यसपछि फेरि व्हेल माछा चित्र परेको चाहिँ समूहले चाहिँ व्हेल माछा चाहिँ कुन वर्गमा पर्छ, स्तनधारी वर्गमा पर्छ, त्यसका विशेषताहरू पाठ्यपुस्तकको सहायताबाट आफ्नो कापीमा टिप्पण गर्छ। अनि त्यसपछि के हो त टोली नेता मार्फत प्रस्तुत गर्न लगाउने। यसमा खास गर्न खोजेको के हो त भन्दा अलिकति स्टुडेन्ट सेन्टर है, विद्यार्थी केन्द्रित, अलिक काइनेस्थेटिक लर्नर भन्छ, है त्यस्तो तरिकाले चाहिँ के हो त भन्दा यी विशेषताहरू सम्बन्धमा चाहिँ हो। र यसरी थप।
पृष्ठ प्रश्न सहित चाहिँ शिक्षकले सबै वर्गका लक्षणहरू स्पष्ट पारिदिने है, सबै वर्गका जुन चाहिँ लक्षणहरू चाहिँ छ है त्यसको बारेमा चाहिँ के त स्पष्ट पारिदिने है। क्रियाकलाप नम्बर 5 मा चाहिँ के गर्न सकिन्छ भन्दा है क्रियाकलाप नम्बर 5 मा हाम्रो देशमा चाहिँ प्रचलनमा रहेका है रु 5 है रु 10 रु 50 रु 100 रु 500 रु 1000 का नोटहरूमा है कुन कुन जनावरहरूको चाहिँ चित्रहरू चाहिँ छन् है, कुन कुन जनावरहरूको चाहिँ सुन्नुहोस् त चित्रहरू चाहिँ छन्, नाम लेख्न लगाउने है, तिनीहरूको चाहिँ के हो त नाम लेख्न लगाउने। अनि त्यसपछि ती जनावरहरू चाहिँ कुन कुन चाहिँ कुन कुन वर्गमा है यहाँ छुटेछ है, कुन कुन वर्गमा है, कुन कुन वर्गमा चाहिँ पर्छन् छुट्याइ विशेषताहरू लेख्न लगाउने है, कुन कुन वर्गमा चाहिँ पर्छन् है त्यो छुट्याएर चाहिँ के त विशेषताहरू चाहिँ लेख्न लगाउने है। अनि त्यसपछि क्रियाकलाप नम्बर 6 स्मार्ट टिभीमा ढाड भएका जनावरहरूको है, ढाड भएका जनावरहरूको चाहिँ प्रत्येक वर्गको विशेषताहरूसँग सम्बन्धित यो सामग्री प्रदर्शन गर्ने, एउटा क्रियाकलाप आइसिटीसँग सम्बन्धित गर्ने है। अब यहाँसम्मको विषयवस्तु सक्नु भयो सक्नु भएन है, यो मलाई चाहिँ च्याट बक्समा लेखिदिनु होला है। अनि त्यसपछि हामीले विशिष्ट उद्देश्य राखेको राखेको थिएन है, ल ठिकै छ। अनि त्यसपछि उद्देश्य अनुसार है, उद्देश्य अनुसार कुनै पनि शिक्षामा एउटा उद्देश्य राखिन्छ है, सिकाइ उपलब्धि है, सिकाइ उपलब्धि है, सिकाइ उपलब्धि हासिल भयो भएन है, हासिल भयो या भएन है यकिन गर्न, हासिल भयो वा भएन यकिन गर्न है, मूल्याङ्कनसँग सम्बन्धित यकिन गर्न, मूल्याङ्कनसँग सम्बन्धित ल उद्देश्य अनुसार सिकाइ उपलब्धि हासिल भयो या भएन यकिन गर्न मूल्याङ्कनसँग सम्बन्धित है, सम्बन्धित प्रश्नहरू, मूल्याङ्कनसँग सम्बन्धित प्रश्नहरू यस प्रकार छन्। ल मूल्याङ्कनसँग सम्बन्धित प्रश्न यस प्रकार छन्। ल अब कतिवटा भन्छ, एक पाँचवटासम्म लेख्दा हुन्छ है, मैले चाहिँ अब एउटा अलिक बढी लेखेँ। ल अनि त्यसपछि ल मूल्याङ्कनसँग सम्बन्धित प्रश्नहरू यस प्रकार छन् भन्नुहोस् है। अनि त्यसपछि ल ल त्यो प्रश्न चाहिँ है, प्रश्न नम्बर चाहिँ 1 मा है, ल के भन्ने, ल माछा वर्गको है, माछा वर्गको है जीवहरूको है, जीवहरूको ल लक्षणहरू लेख्नुहोस् है, लक्षणहरू लेख्नुहोस्। ल अनि त्यसपछि हेर्नुहोस्, म यहाँ बिचमा खाली ठाउँ छोडेको छु है, एउटा केही अर्थ छ। अनि प्रश्न नम्बर 2 मा है, प्रश्न नम्बर 2 मा, प्रश्न नम्बर 2 है, प्रश्न नम्बर 2 मा चाहिँ ल अब ल हामीले स्तनधारी पनि छैन, ल स्तनधारी नभए यस्तो गर्ने, व्हेल माछाको चित्र, व्हेल माछा, ल व्हेल माछाको दुईवटा विशेषताहरू है, दुईवटा विशेषताहरू लेख्नुहोस्। ल है म अहिले यहाँ चाहिँ के हो त्यसको चाहिँ क्लियर जस्टिफाई गरिदिन्छु है। यहाँ एउटा चाहिँ मैले याद राखेँ नि त, म्युजियम स्पेसिमेन भनेको चाहिँ त्यो सिसाहरूमा राखिएको हुन्छ कि सिसाहरूमा त्यो नकुहिने झोल हुन्छ, अल्कोहलको स्पिरिट हुन्छ, अनि त्यो स्पिरिटमा चाहिँ सर्पहरूको चाहिँ राखिन्छ, मरेको सर्प राखिन्छ, अनि त्यो लामो समयसम्म चाहिँ कुहिँदैन है, जसलाई चाहिँ म्युजियममा देखाउन राख्ने भएर त्यसको नाम म्युजियम स्पेसिमेन भनेको है। एउटा चाहिँ सिसाको चाहिँ उसमा चाहिँ स्पिरिटको झोल राख्ने, अनि त्यसमा चाहिँ मरेको सर्प मरेको भ्याकुर राख्ने, त्यो धेरै 10-12 वर्षसम्म कुहिँदैन है, त्यसलाई म्युजियम स्पेसिमेन भन्ने। ल अब त्यसपछि कति बज्यो है, मेरो त्यसपछि क्लास छ फेरि, ठिकै छ राखिन्छ। यसरी है, यसरी है प्रश्नोत्तर है, प्रश्नोत्तर छलफल है, प्रश्नोत्तर छलफल, अनि त्यसपछि प्रदर्शन है, प्रदर्शन अवलोकन है, अवलोकन, यसरी प्रश्नोत्तर छलफल प्रदर्शन अवलोकन, अनि त्यसपछि के हो त यसरी प्रश्नोत्तर छलफल प्रदर्शन अवलोकन, अनि अवलोकन, अनि के हो त प्रयोगात्मक अवलोकन प्रयोगात्मक है विधिको साथसाथै है, प्रयोगात्मक विधिको साथसाथै है सूचना तथा सञ्चार प्रविधि आइसिटी को पनि प्रयोग गरेर है, आइसिटी को पनि प्रयोग गरेर, आइसिटी को पनि प्रयोग गरेर यसरी प्रश्नोत्तर छलफल प्रदर्शन अवलोकन प्रयोगात्मक विधिको साथसाथै आइसिटी को पनि प्रयोग गरेर है आइसिटी को पनि चाहिँ प्रयोग गरेर के हो त कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 का विद्यार्थीहरूलाई है, कक्षा 5 का विद्यार्थीहरूलाई, कक्षा 5 का विद्यार्थीहरूलाई ढाड भएका जनावर है, ढाड भएका है जनावर है भन्ने पाठ, ढाड भएका जनावर भन्ने पाठ है उत्कृष्ट तरिकाले है, उत्कृष्ट तरिकाले है, उत्कृष्ट तरिकाले सिकाइ सहजीकरण, सिकाइ सहजीकरण है, उत्कृष्ट तरिकाले सिकाइ सहजीकरण है गर्न सकिन्छ। ल यसरी प्रश्नोत्तर छलफल प्रदर्शन अवलोकन है प्रयोगात्मक विधिको साथसाथै आइसिटी को पनि प्रयोग गरेर है कक्षा 5 का विद्यार्थीहरूलाई ढाड भएका जनावर भन्ने पाठ है उत्कृष्ट तरिकाले सिकाइ सहजीकरण गर्न चाहिँ सकिन्छ। ल यहाँसम्म भयो। ल अब यहाँसम्मको विषयवस्तुहरू है हजुरले चाहिँ सक्नुभयो सक्नु भएन है, अनि के कसो भएको छ है, बुझ्नु भएको छ कि छैन, मलाई चाहिँ च्याट बक्समा लेख्नु होला। मैले यहाँ भन्दै भन्छु भन्दै थिएँ है, बिर्सेँ। अब माछा वर्गका जीवहरूको लक्षण लेख्नुहोस्, एउटा प्रश्न यो भयो। अर्को व्हेल माछाको दुईवटा विशेषता लेख्नुहोस् भन्छ। यी दुईवटा प्रश्नमा के भिन्नता छ है? हामीले प्रश्न बनाउँदाखेरि है, प्रश्न बनाउँदाखेरि चाहिँ ल यो लक्षण लेख्नुहोस् भने यति मात्र लेखेको चाहिँ प्रश्न चाहिँ राम्रो मानिँदैन। यदि यो क्वेसन चाहिँ 2 नम्बरको छ भने हामीले यसमा चाहिँ जम्मा चाहिँ 1.5 पाइन्छ यहाँ है। अब खास यहाँ के हो त ख्याल गर्नु पर्ने भनेको चाहिँ कुनै पनि प्रश्न बनाउँदाखेरि चाहिँ प्रश्नको उत्तरको लम्बाइ चाहिँ स्पष्ट हुन पर्यो।
है, उत्तरको लम्बाइ चाहिँ किटान गरेको हुनु पर्यो। अब माछा वर्गका जीवको लक्षणहरू चाहिँ 5वटा भने हो कि 20वटा भने हो कि 50वटा भनेको हो, त्यो चाहिँ यहाँ चाहिँ प्रश्न छैन नि त। यसै चाहिँ प्रश्नको उत्तरको लम्बाइ स्पष्ट हुने खालको प्रश्न बनाउनुपर्छ। प्रश्नहरू दोहोरो अर्थ लाग्ने खालको पनि हुनु हुँदैन। प्रश्नहरू सिम्पल टु कम्प्लेक्स फर्ममा पनि बनाउनुपर्छ। अब परिभाषा दिने पहिला, अनि त्यसपछि लक्षणहरू लेख्ने र साथसाथै प्रश्नहरू चाहिँ है, प्रश्नहरू चाहिँ के हो त भन्दा है, प्रश्नहरू चाहिँ प्रश्न नतोके पनि ज्ञान त बोध त र सिप तसँग सम्बन्धित चाहिँ बनाउनुपर्छ। ल भनेपछि माछा वर्गका चाहिँ यहाँ 3वटा लक्षण लेख्नुहोस् है। ल माछा त्यही भएर मैले खाली राखेको यहाँ है, 3वटा लक्षण यसरी चाहिँ गरेपछि चाहिँ पछि सम्झिन्छ नि त, सरले यस्तो यस्तो गरेको छु भनेर चाहिँ सम्झिन्छ है। ल त्यही भएर चाहिँ मैले त्यहाँ खाली राखेको, एउटा कन्डिसनल मेमोरीको लागि चाहिँ गरेको, त्यहाँ सिधै लेखिदिएको भए त यी कुराहरू डिस्कसनमा आउँथेन है। ल माछा वर्गका चाहिँ 3वटा लक्षणहरू लेख्नुहोस्। ए यहीँ रहेछ लक्षणहरू चाहिँ यहीँ रहेछ है। ल अनि अब त्यसपछि शिक्षण सिकाइ क्रियाकलाप। ल के भन्नु छ, बताइदिने कि बताइदिन्छु लेख्नुपर्छ सर। यो बताइदिन्छु भन्दा पनि बताइदिने तृतीय पदै लेखेर, तृतीय पद नै प्रयोग गरेर लेख्नु होला। शिक्षण सिकाइ क्रियाकलापमा, शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ त्यो बताइदिने लेख्नु होला है। ल ल यहाँसम्म के कसो भयो, बुझ्नुभयो बुझ्नु भएन है? ल सक्नुभयो सक्नु भएन लेख्नु होला। ल हुन्छ, सबै साथीहरू चाहिँ नमस्कार।
स्लाइडबाट आएको छु है त। ल ढाड भएका तथा नभएका जनावरहरू भन्ने पाठबाट दुईवटा विशिष्ट उद्देश्य तयार गर्नुहोस् है, दुईवटा विशिष्ट उद्देश्य तयार गर्नुहोस् र उक्त उद्देश्य हासिल भए नभएको मूल्याङ्कनका लागि है, उक्त उद्देश्यहरू हासिल भए नभएको मूल्याङ्कनका लागि दुईवटा प्रश्न निर्माण गर्नुहोस् है, दुईवटा प्रश्न निर्माण गर्नुहोस्। ल कक्षा 4 का विद्यार्थीहरूलाई ढाड भएका र ढाड नभएका जनावरहरू बीच फरक छुट्याउन सक्षम बनाउन आवश्यक पर्ने सामग्रीहरू र उपयुक्त क्रियाकलाप सहित लेख्नुहोस् भन्छ ए। ल अब त्यसपछि यसरी चाहिँ एउटा यो फुल क्वेसन हो है, नकोरिदिनु होला है। यो मैले तपाईँलाई कोरोना नमिल्ने पनि बनाउन मिल्थ्यो, तर मैले यसपालि बिर्सेछु कोरोना नमिल्ने बनाउन। ल स्लाइड प्रयोग नगरेको धेरै भयो कि, ल ठिकै छ। ल ल अब त्यसपछि के भयो त भन्दा ढाड भएका र ढाड नभएका जनावर भन्ने पाठबाट तय गर्न सकिने दुईवटा विशिष्ट उद्देश्यहरू यस प्रकार छन् है, दुईवटा विशिष्ट उद्देश्यहरू यस प्रकार छन् है। एउटा ढाड भएका जनावरहरूको परिचय दिन, अर्को चाहिँ ढाड भएका नभएका जनावरहरू बीच भिन्नता छुट्याउन है, ढाड भएका जनावरहरूको चाहिँ परिचय दिन, अनि त्यसपछि ढाड भएका र नभएका जनावरहरू बीच चाहिँ फरक छुट्याउन, यिनीहरू चाहिँ के हो त भन्दा विशिष्ट उद्देश्यहरूमा चाहिँ पर्छ है। अनि त्यसपछि मूल्याङ्कनका लागि प्रश्नहरू पछि यसको पछाडि गरे पनि हुन्छ है। ल यसलाई मैले छोडेँ। अब ढाड भएका ढाड नभएका जनावरहरू भन्ने पाठ सिकाइ सहजीकरण गर्न आवश्यक पर्ने चाहिँ सामग्रीहरू यस प्रकार छन् भन्ने है, जसमा चाहिँ के हुन्छ त भन्दा सङ्कलित जीवहरू है, सङ्कलित जीवहरू जस्तै सङ्कलित जीवमा चाहिँ के के पर्छ भन्दा है गयौला, साङ्ला, माछा, अनि त्यसपछि ल सङ्कलित जीवहरू गयौला, साङ्ला, माछा अनि मानिस, गाई, घोडा है जस्ता चाहिँ जीवहरूको कङ्काल चित्र, ढाड भएका र नभएका जनावरहरू बीच फरक छुट्टै लेखिएको चार्ट है, ढाड भएका र नभएका जनावर बीच फरक छुट्टै लेखेको चाहिँ भिडियो है, ढाड भएका र नभएका जनावरको चाहिँ नाम भएको शब्दपत्तीहरू, यिनीहरू चाहिँ के हो त भन्दा है शैक्षिक सामग्रीहरू चाहिँ पर्छ। ए सङ्कलित जीवहरूमा चाहिँ के हो त भन्दा है सङ्कलित जीवहरूमा है के के रहेछ भन्दा है जस्तै गरौँला, साङ्ला, माछा है, मानिस, गाई है जस्ता जीवहरूको कङ्काल चित्र, कङ्काल चित्र भनेको अस्थिपञ्जर भएको चित्रहरू है। अनि त्यसपछि ढाड भएका र नभएका जनावर बीच फरक छुट्टै लेखिएको चार्ट है, यो चार्ट भयो भिडियो है। अनि त्यसपछि आएर त्यसै गरी त्यो भिन्नता छुट्याएको चाहिँ भिडियोहरू भयो है। शिक्षण सिकाइ सहजीकरण क्रियाकलाप भनेको चाहिँ ल म सन्चो चाहिँ स्लाइडबाट ल्याएको हो, म आफूले कान पनि सुनेको छैन है, मैले आफ्नै साउन्ड अर्कै सुनेको छु। ल यो ढाड नभएका जना हेर्नुहोस् त के भनौँ भन्दा क्वेसन फेरि जाउँ है। है कक्षा 4मा ढाड भएका र ढाड नभएका जनावर बीच भिन्नता छुट्याउन भन्ने छ। हजुरलाई चाहिँ मैले ढाड भएका भर्टिब्रेटको चाहिँ कसरी सिकाइ सर्जन गर्नुहुन्छ भनेर चाहिँ लेखाएर गइसकेको छु है। भने अब त्यसपछि ढाड भएका ढाड नभएका जनावर बीच भिन्नता छुट्याउन भन्ने क्रियाकलापको लागि चाहिँ सबभन्दा पहिला कक्षा कोठामा चाहिँ के त गौँला चाहिँ ल्याउने, गौँलाको अवलोकन गराउने अनि एकजना विद्यार्थीहरूलाई चाहिँ गौँलासँग चाहिँ तुलना गर्दै मानिस उभिन सक्छ, गौँला चाहिँ उभिन सक्दैन किन होला भन्ने प्रश्न गर्दै छलफल गर्ने है। अनि त्यसपछि के हो त भन्दा अब ढाड नभएको चाहिँ जनावर उभिन सक्दैन है, तर मानिसमा चाहिँ के त ब्याकबोन है ढाड भएको कारणले गर्दा चाहिँ मानिस चाहिँ के हो त भन्दा उभिन सकेको हो भने ढाड भएको नभएको जनावर बीच चाहिँ फरक छुट्याउने। यसरी चाहिँ प्रत्यक्ष दुईटा वस्तुहरू अवलोकन गर्न लगाएर है। एउटा चाहिँ के हो त भन्दा हुन्छ पाठ्यजना पनि सिकाउँछु। ए हामीले लेख्ने होइन सर भनेको छ, यसलाई स्क्रिनसट गर्नुहोस् है, आज चाहिँ स्क्रिनसट गर्नुहोस् त। ल ल शैक्षिक सामग्रीसम्म चाहिँ स्क्रिनसट गर्नुहोस् है। ल टिप्पणी गर्ने पनि गर्नुहोस्। ल स्क्रिनसट गर्दा छिटो हुन्छ होला, नभए टिप्पणी गर्नुहोस् त क्वेसन है। क्वेसन चाहिँ यस प्रकार छ है। ल अब त्यसपछि ल यो भयो जनावरहरूको सम्बन्धमा अनि शैक्षिक सामग्रीहरू र शिक्षा सिकाइ क्रियाकलापको सम्बन्धमा यहाँसम्म छ है। ल सबभन्दा पहिला के रहेछ गणना देखाउने अनि त्यसपछि गणनाको चाहिँ अवलोकन गराउने।
एकजना विद्यार्थीलाई गौरवसँग तुलना गर्दै मानिस चाहिँ के त उभिन सक्छ र गौरव चाहिँ के त उभिन सक्दैन, उभिन सक्दैन किन होला भनी प्रश्न गर्दै छलफल गर्ने। अनि त्यसपछि आएर चाहिँ भनी प्रश्न गर्दै छलफल गर्ने र गौरवमा चाहिँ के हुन्छ त भन्दा गौरवमा चाहिँ ल ढाड नभएकोले चाहिँ उभिन सक्दैन, तर मानिसमा चाहिँ के हो त ढाड भएकोले उभिन सकेको हो भन्दै गौरवलाई पनि छाम्न लगाउने है, छाम्दै यसको ब्याकबोन हुँदैन। अनि त्यसपछि विद्यार्थीहरूको चाहिँ यहीँ पनि भनेको छ। त्यसै गरी गौरवलाई चाहिँ छाम्न लगाउने है, विद्यार्थी स्वयंलाई आफ्नो डढालोमा चाहिँ है तलदेखि माथिसम्म छाम्न लगाउने है, यो डढालो छ त्यसको चाहिँ माथिदेखि तलसम्म चाहिँ छाम्न लगाउने है विद्यार्थी स्वयंलाई। ल यसरी त्यसबाट पनि ढाड भएको र ढाड नभएको जीवहरूको बारेमा प्रश्न पारिदिने है। यसरी चाहिँ के त गौरवको चाहिँ ब्याकबोन नभएको अनि त्यसपछि र मानिसको चाहिँ ब्याकबोन भएको बारे प्रश्न पारिदिने है। अनि त्यसपछि ढाड भएका चाहिँ जनावरहरू चाहिँ के हुन्छन् त भन्दा अलिकति विकसित हुन्छन् है, ढाड नभएका जनावर चाहिँ कम विकसित हुन्छन् है, ती कुरा चाहिँ भयो। ल अब त्यसपछि आएर हुन्छ अनुसार मिस अनुसार के हुनुहुन्छ म हुन्छ अहिले देखाउँछु बल्ल एक पेजबाट गरेको। ल अब विद्यार्थीलाई ओपन अब अर्को क्रियाकलाप गर्ने विद्यार्थीलाई चाहिँ सामान्य अभिमुखीकरण गरेर है विद्यालय नजिकै चाहिँ क्षेत्र भ्रमणमा लैजाने है, क्षेत्र भ्रमणमा लगेर है त्यहाँ पाइने चाहिँ कुकुर है, कुखुरा, गाई, भैँसी, गौँला, झिँगा है, अनि त्यसपछि चाहिँ बिच चाहिँ तुलना गर्ने, जस्तो त्यहाँ वरिपरि पाइने कुकुर, कुखुरा, गाई, भैँसीलाई के त भन्दा गौँला, झिँगा आदिहरूसँग चाहिँ तुलना गर्ने है। र यसरी तुलना गर्दै चाहिँ के हुन्छ त भन्दा अब कुखुरा, गाई, भैँसीहरू चाहिँ अलिकति के हुन्छ तिनीहरूको ब्याकबोन हुन्छन्, यिनीहरू उभिन सक्छन्, हिँड्छन्, अलि विकसित हुन्छन्। अनि गौँला, झिँगा यिनीहरूको चाहिँ हाड हुँदैन, ब्याकबोन हुँदैन है। अनि त्यसपछि यिनीहरू बिच तुलना गर्दै ढाड भएका र नभएका जनावर बिच चाहिँ है भिन्नता छुट्याइदिने है, एउटा यो पनि गर्न सकिन्छ। अनि अर्को ढाड भएका र नभएका जनावर बिच फरक छुट्याइ लेखेको चार्टहरू बोर्डमा प्रदर्शन गरी विद्यार्थीलाई अध्ययन गर्न लगाउने र आवश्यकता अनुसार चाहिँ थप प्रश्न पार्ने है। ढाड भएका र नभएका जुन जनावरहरू चाहिँ छन् है तिनीहरू बिच चाहिँ फरक छुट्याइ लेखेको चार्टलाई बोर्डमा प्रदर्शन गर्ने र विद्यार्थीलाई अध्ययन गर्न लगाउने र आवश्यकता अनुसार चाहिँ थप चाहिँ के त प्रश्न पार्ने है, यो हो है। ल ढाड भएका र नभएका जनावर बिच चाहिँ भिन्नता छुट्याइ लेखेको जुन चार्ट पेपर हुन्छ है, भिन्नता छुट्याइ लेखेको चार्ट पेपर चाहिँ के हो त भन्दा अब बोर्डमा चाहिँ प्रदर्शन गर्ने अनि त्यसपछि विद्यार्थीहरूलाई अध्ययन गर्न लगाउने है, अनि त्यसपछि आवश्यकता अनुसार चाहिँ थप चाहिँ के हो त भन्दा प्रश्न पार्ने है, यो गर्न सकिन्छ। अनि त्यसपछि ढाड भएका र नभएका जीवहरू बीच फरक छुट्याइ व्याख्या गरेको भिडियो क्लिप्स है कक्षा कोठामा प्रदर्शन गराई विद्यार्थीहरूलाई अवलोकन गराई आवश्यकता अनुसार थप प्रश्न पारिदिने है। ढाड भएका र नभएका चाहिँ जुन जनावरहरू चाहिँ बीच है फरक छुट्याइ व्याख्या गरेको जुन भिडियो सामग्री छ है त्यो भिडियो सामग्री चाहिँ के हो त भन्दा कक्षा कोठामा प्रदर्शन गर्ने है, अनि विद्यार्थीहरूले चाहिँ के त अवलोकन गर्न लगाउने आवश्यकता अनुसार चाहिँ के गर्ने त थप प्रश्न पार्ने है। त्यो चाहिँ आइसिटीको सहायताबाट पनि विद्यार्थीहरूले सिकाउन सकियो। अनि त्यसै गरी चाहिँ ढाड भएका र नभएका चाहिँ विभिन्न जनावरहरूको नाम लेखिएको शब्दपत्तीहरू विभिन्न चाहिँ नाम लेखेको जुन शब्दपत्तीहरू चाहिँ छन् है ती शब्दपत्तीहरू विद्यार्थीलाई समूहगत रूपमा चाहिँ वितरण गर्ने अनि ढाड भएका नभएका जनावर छुट्याउन लगाउने है, आवश्यक परेमा चाहिँ थप सहजीकरण गर्ने है, आवश्यक पऱ्यो भने चाहिँ के गर्ने त है थप सहजीकरण गर्ने। र यसरी शिक्षकले सहजकर्ताको रूपमा बालमैत्री व्यवहार गर्दै प्रयोगात्मक अवलोकन छलफल प्रश्नपत्र विधिबाट है उत्कृष्ट तरिकाले सिकाइ सहजीकरण गर्न सकिन्छ। र यसो के हो त भन्दा यो के गर्न सकिन्छ त भन्दा यो निष्कर्षमा चाहिँ लेख्ने है। अब यसरी चाहिँ के हो त भन्दा यिनीहरू चाहिँ के हो भन्दा है ढाड भएका चाहिँ ढाड नभएका चाहिँ जनावरहरूको भिन्नताको सम्बन्धमा चाहिँ भयो है। यसरी चाहिँ के हो त भन्दा गौरवलाई चाहिँ देखाउँदै त्यसको लक्षण अवलोकन गर्न लगाउने है। अनि एकजना कुनै विद्यार्थीलाई गौरवसँग चाहिँ तुलना गर्दै मानिस उभिन सक्छ है, तर चाहिँ गौरवलाई चाहिँ के त उभिन सक्दैन किन होला भन्ने प्रश्न गर्ने, छलफल गर्ने। अनि त्यसपछि गौरवमा चाहिँ के गर्ने रहेछ भन्दा ढाड नभएको उभिन सक्दैन तर मानिसपछि के त ढाड हुन्छ जसले गर्दा उभिन सक्छ भनेर ढाड भएका ढाड नभएका जनावरहरू चाहिँ फरक छुट्याउने। अनि त्यसपछि गौरवलाई चाहिँ छाम्न लगाउने, अवलोकन भन्ने बित्तिकै हेर्ने मात्र होइन, छाम्ने छुम्ने है, छाम्ने पनि पर्छ है, गन्ध स्वाद पर्छ। अनि गौरवलाई चाहिँ छाम्न लगाउने र विद्यार्थी स्वयंलाई पनि आफ्नो चाहिँ डरालो छ है तलदेखि माथिसम्म छाम्न लगाउने र यसबाट पनि ढाड भएको नभएको जीवको बारेमा चाहिँ प्रश्न पारिदिने। त्यसै गरी विद्यालय वरपर नजिकै है विद्यार्थीहरू क्षेत्र भ्रमण गर्ने है, अब चाहिँ क्षेत्र भ्रमण लैजाने लघु भ्रमणमा अनि त्यहाँ चाहिँ के के देखिन्छन् है, जस्तो चाहिँ ढाड भएका जनावरहरू तिनीहरूलाई गौरवलाई झिँगाहरूसँग तुलना गर्ने। अनि त्यसै गरी है ढाड भएका नभएका जनावर जीवहरू बिच फरक छुट्याइ व्याख्या गरेको भिडियो क्लिप्स है जुन चाहिँ छ त्यो कक्षा कोठामा प्रदर्शन गर्ने, समय कति पुग्छ त्यसलाई याद गर्ने, भिडियोलाई चाहिँ पज गर्दै रोक्दै ढाड भएका ढाड नभएका जनावरको लक्षणहरू सम्बन्धमा प्रश्न पारिदिने। अनि अर्को के गर्न सकिन्छ, ढाड भएर चाहिँ ढाड नभएका जनावर फरक छुट्याइ लेखेको जुन चाहिँ चार्ट पेपर छ त्यो कक्षा कोठामा प्रदर्शन गर्ने, विद्यार्थीहरूसँग छलफल गर्ने र त्यसलाई चाहिँ के गर्ने त बुँदा टिप्पणी गर्न लगाउने है। अनि त्यसपछि शब्दपत्तीहरूको सहायताबाट ढाड भएका ढाड नभएका चाहिँ जीवहरू छुट्याउन लगाउने, यस्तो यस्तो क्रियाकलापहरू चाहिँ गर्न सकिन्छ। अब त्यसपछि अब अर्को आयो है पानीमा पाइने र जमिनमा पाइने जनावरहरू बिच फरक छुट्याउन सक्षम बनाउन उपयुक्त शिक्षण सिकाइ क्रियाकलाप आवश्यक सामग्री सहित लेख्नुहोस् भनेको छ। Aquatic animal and terrestrial animal है, पानीमा पाइने र जमिनमा पाइने जनावरहरू बिच फरक छुट्याउन सक्षम बनाउन उपयुक्त शिक्षण सिकाइ क्रियाकलापहरू आवश्यक पर्ने शैक्षिक सामग्री सहित लेख्नुहोस् भन्छ है। ल हेर्नुहोस् त, यस्तो चाहिँ छ यसमा। ल यसको क्वेसन टिप्पणी गर्नुहोस् है। ल साउन्ड आएन सर भन्नुभएको छ है, तपाईँको त्यहाँ केही समस्या पऱ्यो कि म चाहिँ यहाँ म आफैले अलिक काम गर्न सक्छु यहाँ रुगारी गर्दाखेरि चर्को पनि बोलिरहेको छु। ल यो क्वेसन टिप्पणी गर्नुहोस्। ल पाठ्यक्रम परियोजना कार्यसहित कसरी बनाउने सर भनेको छ, हुन्छ त्यो पनि गराउँछु म। ल टिप्पणी गर्नुहोस् त।
ल हेर्नुहोस् त, ल ओके पनि टिप्पणी गर्नुभएको छ। ल पानीमा पाइने र जमिनमा पाइने जनावर बीच फरक छुट्याउन है सच्याउन आवश्यक पर्ने सामग्रीहरू शिक्षण सिकाइ क्रियाकलाप सहित यस प्रकार छन् भन्ने है। शैक्षिक सामग्रीहरूमा के हो त भन्दा सङ्कलित सामग्रीहरू पानी सहितको माछा, कुकुर, बाख्रा आदि है। अब त्यो बाख्रा चाहिँ पर्दैन, त्यो सकिन्न है। पानी सहितको माछा आदि है, त्यो कुकुर बाख्रा ल्याउन सकिन्न। अनि पानीमा पाइने र जमिनमा पाइने जनावरको फरक छुट्याइ लेखेको चार्ट है। अनि त्यसपछि अब आयो पानीमा पाइने र जमिनमा पाइने जनावरहरूको है, यहाँ बिरुवा छ, जनावरहरूको लक्षणहरू वर्णन गरेको भिडियो क्लिप्स है। यिनीहरू चाहिँ के हो त भन्दा शैक्षिक सामग्रीहरूमा चाहिँ पर्छ। अनि शिक्षण सिकाइ क्रियाकलाप नम्बर 1 मा चाहिँ के हो त भन्दा है, शिक्षण सिकाइ क्रियाकलाप 1 मा चाहिँ ल सर्वप्रथम कक्षामा चाहिँ सङ्कलित सामग्री है पानी सहित भएको चाहिँ माछा प्रदर्शन गर्ने है। पानी सहितको चाहिँ के गर्ने त माछा प्रदर्शन गर्ने र केही समयपछि माछालाई चाहिँ पानी बाहिर निकालिदिने है। केही समयपछि त्यो माछा छ त्यसलाई चाहिँ पानी बाहिर निकालिदिने। अनि त्यसपछि अब विद्यार्थीहरूलाई अवलोकन गराउने है, के गर्ने त विद्यार्थीहरूलाई अवलोकन गराउने, माछा किन छटपटाइरहेको होला है भनी प्रश्न गर्ने र साथै कुकुर बाख्रा पानी बाहिर जमिनमा कसरी सजिलैसँग बसेका होलान् है भनी छलफल गर्ने र शिक्षकले चाहिँ थप चाहिँ के त छलफल गरेर स्पष्ट पारिदिने है। यसै चाहिँ के हो त भन्दा सर्वप्रथम कक्षामा सङ्कलित सामग्री है पानी सहित भएको माछा प्रदर्शन गर्ने अनि केही समयपछि माछालाई चाहिँ पानी बाहिर निकालिदिने। अब विद्यार्थीलाई अवलोकन गराउने है, विद्यार्थी के गर्ने अवलोकन गराउने र माछा किन छटपटाएको होला भनी प्रश्न गर्ने र पानी बाहिर चाहिँ कुकुर बाख्रा चाहिँ कसरी सजिलै बसेका होलान् भनेर चाहिँ विद्यार्थीसँग चाहिँ माछामा चाहिँ के त गिल्सले सास फेर्ने है, पानीमा भएको अक्सिजन चाहिँ एब्जर्ब गर्छ। अनि त्यसपछि अब खुल्ला ठाउँमा राख्दा चाहिँ सास प्रश्वासमा समस्या हुने है, यी कुराहरू चाहिँ बताउने। अनि त्यसपछि अब अर्को चाहिँ छ है विद्यार्थीहरूलाई चाहिँ क्रियाकलाप नम्बर 2 मा चाहिँ 4-5 समूहमा विभाजन गर्ने है। 4-5 समूहमा विभाजन गरिसकेपछि है अनि प्रत्येक समूहले आफूले देखेका जानेका विभिन्न जनावरहरूको नाम लेख्न लगाउने है। प्रत्येक समूहलाई चाहिँ उनीहरूले आफूले जानेका देखेका वा विभिन्न जनावरहरूको चाहिँ नाम लेख्न लगाउने र ती जनावरहरू जमिन र पानीमा कहाँ बस्छन् है, केमा बस्छन् भनी समूहगत रूपमा चाहिँ छलफल गरी छुट्याउन लगाई टोली नेतालाई चाहिँ अगाडि लगेर प्रस्तुत गर्न लगाउने है। टोली नेतालाई चाहिँ के गर्ने त भन्दा अगाडि लगेर चाहिँ प्रस्तुत गर्न लगाउने है। शिक्षकले नबुझेका गलत कुराहरूलाई सच्याउँदै थप प्रश्न पार्ने है। शिक्षकले चाहिँ के हो त भन्दा है नबुझेका चाहिँ जुन चाहिँ छ है ती कुराहरूलाई चाहिँ गलत कुराहरूलाई चाहिँ सच्याउँदै चाहिँ के गर्ने त थप प्रश्न पार्ने है यो। अब त्यसपछि अब यसै चाहिँ विद्यार्थीहरूलाई चाहिँ के गर्ने त 4-5 समूहमा विभाजन गर्ने, प्रत्येक समूहले आफूले जानेका देखेका विभिन्न जनावरको नाम लेख्न लगाउने र ती जनावर चाहिँ जमिन र पानीमा कहाँ बस्छन् है है भनी समग्र रूपमा चाहिँ छलफल गरी छुट्याउन लगाउने अनि टोली नेतालाई चाहिँ प्रस्तुत गर्न लगाउने र शिक्षकले जुन चाहिँ स्पष्ट नभएका है जुन कुराहरू चाहिँ थप प्रश्न पारिने है यी गर्न चाहिँ सकिन्छ। अनि शिक्षण सिकाइ क्रियाकलाप नम्बर 3 मा है विद्यार्थीलाई चाहिँ के गर्ने त भन्दा है विद्यालय नजिकै ताल पोखरी खोलामा क्षेत्र भ्रमणमा लैजाने है। विद्यालय नजिकै चाहिँ ताल पोखरी अनि खोला छ, त्यसपछि लघु भ्रमणमा लैजाने अनि त्यहाँ के कस्ता जीवहरू चाहिँ जनावरहरू बस्छन् है भनी छलफल गराउने है। त्यहाँ चाहिँ लघु भ्रमणमा लैजाँदा चाहिँ त्यहाँ वरिपरि कस्तो कस्तो चाहिँ जीव जनावरहरू बस्छन् भनी छलफल गराउने। साथै बाटोमा हिँड्ने क्रममा चाहिँ वरिपरि देखेका चाहिँ के के छन् है, कुन कुन जमिनमा बस्छन् होला है, त्यो चाहिँ बिचमा चाहिँ देखिन्छ कुखुरा गाई भैँसीहरू कुकुरहरू है। ल अब तिनीहरू चाहिँ है हेर्नु त हिँड्ने क्रममा मानिस गाई कुखुरा भैँसी अरू के कस्ता जनावर चाहिँ जमिनमा बस्छन् होला भनी छलफल गर्ने अनि जमिनमा बस्ने चाहिँ जनावरहरूको विशेषताहरूबारे बताउने है। अनि त्यसपछि आएर अर्को क्रियाकलापमा चाहिँ कक्षा कोठामा क्रियाकलाप नम्बर 4 भन्नुहोस् है, जमिनमा पाइने र पानीमा पाइने चाहिँ जुन चाहिँ जनावरहरू चाहिँ छन् है तिनीहरूको भिन्नता लेखेको जुन चार्ट पेपर छ है त्यो चाहिँ प्रदर्शन गर्ने र छलफल गर्ने है। जमिनमा पाइने चाहिँ जनावरहरू फोक्सोबाट सास फेर्छन् है, कोही छालाबाट सास फेर्छन्, पानीमा पाइने गिल्सबाट सास फेर्छन् है। जमिनमा पाइने जनावरहरू चाहिँ अरूभन्दा पानीमा पाइने भन्दा बढी विकसित हुन्छन्, पानीमा पाइने चाहिँ कम विकसित हुन्छन् होइन। अनि त्यसपछि आएर चाहिँ यस्तै यस्तै के के चाहिँ भिन्नताहरू चाहिँ सो सम्बन्धमा छलफल गर्ने, तर ती सबै लेखिरहनु पर्दैन, हामीलाई समय पुग्दैन है। अनि त्यसपछि क्रियाकलाप नम्बर 4 मा चाहिँ अर्को के गर्न सकिन्छ हेर्नुहोस् त। र यसै शिक्षक तथा विद्यार्थी जस्तै भए पनि सकिन्छ भने पानीमा पाइने र जमिनमा पाइने चाहिँ जनावरहरू चाहिँ बारे है कविता अथवा गीतहरू रचना गरेर रचना गर्ने अनि उक्त गीतहरूलाई पनि विद्यार्थीहरूलाई चाहिँ स्पष्ट धारणा चाहिँ गीतहरू चाहिँ विद्यार्थी सँगै गाएर विद्यार्थीले स्पष्ट धारणा चाहिँ दिन सकिन्छ, जसको चाहिँ लागि नमुना गीत चाहिँ तल दिएको छ है। हजुरहरूले पनि यस्तै नमुना गीत चाहिँ यस्तै अहिले मैले चाहिँ नमुना प्रदर्शन गरेको, हजुरहरू चाहिँ यस्तै नमुना चाहिँ बनाउन सक्नुहुन्छ। जस्तो है सुन सुन साथी माछा गोही डल्फिन कस्ता हुन्छन् रे है, भन भन साथी पानीमा बस्ने जनावर चिन्ने कसरी, सुन सुन साथी हो पानीमा बस्ने जनावर चिन्ने कसरी, यसरी कतलाले ढाकेको पौड्ने फिन्स सास फेर्ने गिल्स हुन्छ। अनि त्यसपछि डल्फिन र व्हेल जस्ताको त सास फेर्ने फोक्सो हुन्छ, भन भन जमिनमा बस्ने जनावर कस्ता हुन्छन् रे है, सुन सुन साथी बाघ बादल खरायो जस्ता हुन्छन् रे है। भनेपछि यसरी चाहिँ के हो त भन्दा जमिनमा बस्ने र चाहिँ पानीमा बस्ने जनावर बिचको चाहिँ लक्षणहरू लेखेर भिन्नताहरू चाहिँ गीत र कविताको माध्यमबाट पनि सिकाउन सकिन्छ र त्यसरी कथाहरूको माध्यमबाट चाहिँ सिकाउन सकिन्छ। अब शिक्षक सिकाइ क्रियाकलाप नम्बर 5 मा पानीमा पाइने र जमिनमा पाइने जनावरहरू सम्बन्धी चाहिँ जुन चाहिँ भिडियो चाहिँ सामग्री चाहिँ छ है, त्यो चाहिँ भिडियो क्लिप चाहिँ कम्प्युटरको माध्यमबाट प्रोजेक्टरको सहायताले देखाउँदै स्पष्ट नभएको विषयवस्तुलाई चाहिँ के गर्ने त थप प्रश्न पार्ने है। यसरी प्रयोगात्मक विधि, अवलोकन विधि, क्षेत्र भ्रमण है, छलफल, गायन जस्ता विधिहरू अपनाएर शिक्षक सहजकर्ता चाहिँ को भूमिकामा रही उत्कृष्ट तरिकाले चाहिँ के हो त भन्दा पानीमा पाइने र जमिनमा पाइने जनावरहरू बिच चाहिँ के त भिन्नता छुट्याउन चाहिँ सकिन्छ भनेर चाहिँ भन्ने। ल यसै शैक्षिक सामग्रीमा हेर्नुहोस् त के के छ, पानीमा पाइने र जमिनमा पाइने चाहिँ अब चाहिँ पानी सहितको माछाहरू भयो है। अनि त्यसपछि कुकुर बाख्रा अरू के के हुन सक्छन् त्यहाँ लेख्नुहोस् त। अनि त्यसपछि अरू चाहिँ जमिनमा पाइने जनावरहरूको नामहरू, पानीमा पाइने जनावरको नाम लेखेको चार्ट पेपर होइन, अनि पानीमा पाइने र जमिनमा पाइने जनावरको चाहिँ फरक लेखेको चाहिँ चार्ट पेपर अनि भिडियो सामग्रीहरू है, त्यस्तो भयो। अनि क्रियाकलाप नम्बर 1।